Show.
संस्कृतमा एउटा उक्ति छ, कार्यम वा साधयामी देहम वा पातयामी। आफूले आँटे चिताएका, आफूले सोचेका आफ्ना योजनाहरू कि त सम्पन्न गर्नु अरे, कार्य सिद्ध गर्नु अरे, होइन भने यो शरीरलाई बाँच्ने कुनै आवश्यकता छैन अरे। देहम वा पातयामी। नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। जसरी हामी विदेशबाट स्वदेश फर्किँदै गर्दा जुन प्रकारको एउटा भावना हुन्छ नि, त्यो भावना आज यो सेटमा फर्किँदाखेरि मलाई त्यस्तै अनुभूति भइरहेको छ। र यो बार्दलीको सेटसँग हाम्रो एकदमै पुरानो सम्बन्ध छ। जबदेखि यो कार्यक्रम सुरु गऱ्यौँ हामीले, तबदेखि बार्दलीले हामीलाई यो साथ सपोर्ट दिँदै आएको छ। बार्दली परिवारलाई आज कार्यक्रमको सुरुमै धन्यवाद दिन चाहन्छु र यो साथ सहयोग सदैव कायम रहोस्। अब लागौँ आजको हाम्रो पाहुनातर्फ। आज हाम्रो सोमा दुईजना आउँदै हुनुहुन्छ, त्यो पनि आमा छोरी आउँदै हुनुहुन्छ। हामी दुई पुस्ताका आज कुरा सुन्नेछौँ। यतिखेर एउटा सिनेमा चलिरहेको छ परालको आगो, र परालको आगोका प्रमुख पात्रहरूमध्येकी एक सुहाना थापा आज आउँदै हुनुहुन्छ भने उहाँसँगै उहाँकी आमा, कुनै बेलाकी लोकप्रिय अभिनेत्री, यतिखेरकी निर्देशक झरना थापा पनि हुनुहुन्छ।
कुनै समय यस्तो थियो, नेपाली सिनेमाका जति पनि हिट गीतहरू बजारमा आउँथे ती सबै गीतहरूमा अभिनेत्री झरना थापा हुन्थिन्। यसर्थ झरना एक भाग्यमानी अभिनेत्री पनि हुन्, किनकि सबै राम्रा गीत जति उनकै भागमा पर्ने गर्थे। जे होस्, नेपाली रजतपटमा अभिनेत्री झरना थापा एक ब्रान्ड हुन् भन्दा फरक नपर्ला। कुनै बेला एक छत्र अभिनयमा राज गरेकी झरना यतिखेर भने निर्देशनमा आफूलाई अब्बल प्रमाणित गर्न लागि परेकी छन्। झरनाले निर्देशन गरेका ए मेरो हजुरको 2, 3 र 4 सिक्वेल गरी 3 सिनेमा निर्देशन गरिसकेकी छन् भने अब बन्न लागेको ए मेरो हजुर 5 को निर्देशन पनि झरना स्वयंले नै गर्ने भएकी छन्। त्यसो त झरनाले यस बीचमा एक भगवत गीता नामक अर्को सिनेमा पनि निर्देशन गरेकी थिइन्। तथापि झरनालाई ए मेरो हजुरकै नामकै ब्रान्डबाट निर्देशकका रूपमा बढी चिन्ने गरिन्छ। त्यसो त झरनाको परिवारलाई नै फिल्मी परिवार पनि भन्ने गरिन्छ, किनकि श्रीमान सुनिल कुमार थापा निर्माता हुन् भने आफू अभिनेत्री एवं निर्देशक भइहालिन्। यस्तै छोरी सुहाना आफ्नै आमाको त्यो विरासतलाई जोगाइराख्न लागि परेकी अर्की कुशल अभिनेत्री बन्ने दौडमा छिन्। त्यसो त झरना अभिनेत्रीका रूपमा चम्किरहँदा त्यो समयमा अहिलेको जस्तो सामाजिक सञ्जाल सक्रिय भने थिएन। स्टार बन्न लायक होइन, लगन चाहिन्थ्यो र झरनामा त्यो लगन थियो, मेहनत थियो र साथमा थियो दर्शकको अपार माया। अहिले सुहानाको समयमा भने सामाजिक सञ्जाल यति सक्रिय छ कि चर्चित हुन बेरै लाग्दैन। तथापि सुहाना अझै सङ्घर्षरत छिन् भन्दा फरक नपर्ला। यो अवसर प्रतिभाको हो कि नेम प्रिभिलेजको, बहस अझै जारी छ। नेपोटिजम कि ट्यालेन्ट? त्यसो त नामले यात्रा सुरु गराउँछ, तर इतिहास कामले लेखिन्छ। हो, इतिहास रच्ने काममा सुहाना लागि परेकी छन् यतिखेर। सुहाना अभिनीत पछिल्लो सिनेमा परालको आगो यतिखेर प्रदर्शनरत छ। परालको आगोमा सुहानाको अभिनयको सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। तथापि स्टार किड्स हुन त्यति सजिलो भने छैन। हरेक पाइला पाइलामा तुलनाको भारी बोक्नु पर्ने हुन्छ। हो, त्यही भारी सुहाना यतिखेर बोकेर हिँडिरहेकी छन्। आफ्नो ब्यानर बाहेक अरूको सिनेमामा नपत्याइने गरेकी सुहानालाई परालको आगोले केही भए पनि राहत दिएको देखिन्छ। यस्तै यतिखेर आमा छोरी एउटै सिनेमामा सँगै काम समेत गरिरहेका छन्। सिनेमाको नाम हो बा एक योद्धा। यसैले यतिखेर सुहानालाई भ्याइने भएको छ। एकातिर नयाँ सिनेमाको सुटिङ सकाउनु पर्ने चटारो छ भने अर्कोतिर आफ्नो प्रदर्शनरत सिनेमा परालको आगोको हल भिजिटमा पुग्नै पर्ने बाध्यता। जे होस्, आज हामी यिनै नेपाली सिने उद्योगका दुई पुस्ताको कथा सुन्ने जमर्कोमा छौँ। अनुभवी अभिनेत्री तथा निर्देशक झरना थापा र उनकी प्रतिभाशाली छोरी सुहानाको। सिनेमा क्षेत्रका यी दुई पुस्ताको अनुभव र दृष्टिकोणसँगै हामी केही समसामयिक विषयमा अन्तरङ्ग गफ समेत गर्नेछौँ। आउनुहोस्, झरना थापा र सुहाना थापा दुवैलाई स्वागत गरौँ।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, thank you so much, thank you.
Thank you.
अब आज जुन प्रयोजनका लागि विशेष गरी उहाँ सुहानाजी आउनुभएको छ, त्यो कुरा पहिला सकिहाल्नु।
हजुर।
यतिखेर तपाईँको सिनेमा परालको आगो प्रदर्शनरत छ। अब तपाईँले यसको चाहिँ टिजर रिलिज भइरहँदाखेरि त्यसको पूर्व सन्ध्यामा एउटा स्टाटस लेख्नुभएको थियो क्या, त्यो स्टाटसको निकै चर्चा पनि भएको थियो।
हजुर।
त्यो अन्तर्मनले लेख्नुभएको थियो कि कसैको इसारामा लेख्नुभएको थियो?
एकदमै मनैबाट थियो। अझ मम्मीसँग है त्यो राति चाहिँ म खासै सुत्न पनि सकेको थिइनँ होइन।
मन भारी भइरहेको थियो। अनि त्यसपछि अनि म पक्कै पनि 3 बजी सुत्यो होला त्यो राति। अनि त्यो किन मन भारी भयो भने चाहिँ आफ्नो एउटा लेखेपछि चाहिँ मन हलुका हुन्छ, मनमा जे छ त्यही लेख्नुपर्छ भन्ने चाहिँ I guess त्यो बसिरहेको गौँथलीलाई चाहिँ मैले त्यो रिलिज गर्न पाएको हो। त्यो मैले गौँथलीको आवाज कता न कतै गुन्जिरहेको थियो, त्यसलाई लेखेको हो। र गुरुप्रसाद मैनालीजीप्रति मेरो धेरै नै एकदमै रिस्पेक्ट गर्छु, किनभने आज उहाँकै शब्दले, उहाँकै त्यो कर्मले मलाई पनि जोडिदिनु भयो, यस्तोमा जोडिदिनु भयो कि त्यो यथार्थ जब 1930sमा थियो, अहिले 2026मा आउँदाखेरि पनि त्यसको प्रभाव अझै नै छ र त्यस्तो कैयौँ महिला लुकेका गौँथलीहरू पनि अझै छन्।
झरनाजी, छोरीको सिनेमा हेर्नुभयो,
हजुर, हेरेँ।
कस्तो लाग्यो
मलाई त एकदमै राम्रो लाग्यो, सबैको काम राम्रो। सिनेमाले चाहिँ गुरुप्रसाद मैनालीजीको कथालाई चाहिँ न्याय दिएको छ। मलाई चाहिँ एकदमै मन छुने सरल
छोरीको अभिनय?
पर्यो। छोरीको अभिनय त एकदमै टिजर आएदेखि नै एकदमै सबैजनाको तारिफदेखि लिएर होइन, अब छोरीको मात्रै होइन, मैले त्यहाँ भएको अन्य कलाकारहरू हुनुहुन्छ, सबैजनाले एक सय एक आफ्नो तर्फबाट चाहिँ मेहनत गरेर दिनुभएको छ। सो सबैजनाले राम्रो काम गर्नुभएको छ।
के त छोरीमा आफ्नो विरासत धान्ने त्यो क्षमता देख्नुहुन्छ कि या तपाईँलाई पनि जितेर अगाडि बढ्नुहुन्छ, के लाग्छ
मलाई चाहिँ के लाग्छ भने मैले सुहानाको जुन दिन टिजर आयो र टिजर आएको राति मैले हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ म्याक्सिमम् झर्ना थापा, झर्ना थापा, झर्ना थापाको विरासत, झर्ना थापाको रूप, झर्ना जस्तो थापा जस्तो एक्टिङ भन्दै जाँदाखेरि मलाई चाहिँ छोरीले चाहिँ जगाइदियो कि जन्म दिए जस्तो फिल भयो मलाई। ओ म चाहिँ हराइरहेको थिएँ, म एउटा अब चाहिँ एउटा डिरेक्टर भएर एउटा प्रोडक्सन हाउस चलाएर आफ्नो काम गरेर बस्छु भनेर त्यसरी नै लागिरह मान्छे। अनि एकैचोटि त्यत्रो कमेन्ट अनि सबैजनाको माया, त्यो सम्झना रहेछ नि त उहाँहरूको हृदयमा, त्यो पाउँदाखेरि म चाहिँ फेरि जन्म लिएँ छोरीको मार्फत चाहिँ म फेरि आएँ अगाडि होइन, मलाई चाहिँ जगाइदियो होइन, एउटा प्लान्टलाई पानी हालेर चाहिँ फुलुङ्ग हुन्छ नि त्यस्तै फिल भयो क्या मलाई चाहिँ। सो मेरो आशीर्वाद छ, मलाई जितेर अझै अगाडि बढोस् होइन, आफ्नो कर्म गरोस्, सफल होस्, मेरो आशीर्वाद छ।
सुहानाजी? जस्तो कि यो आफ्नो ब्यानरको आफ्नो सिनेमामा काम गरिरहँदा र यो बाहिरको अन्य ब्यानरमा काम गरिरहँदाको केही अनुभव छ? फरक
फरक त धेरै नै हुने रहेछ।
के हुँदो रहेछ?
फरक त अवश्य नै हुन्छ, किनभने अब आफ्नो घरमा जति रजाइ गर्न त पाइँदैन, बट राम्रो थियो अनुभव मेरो।
सबभन्दा गाह्रो चाहिँ केमा भयो?
मलाई गाह्रो भन्दा पनि एउटा मलाई लर्निङ पोइन्ट चाहिँ कहाँ थियो भने कम्युनिकेसनमा चाहिँ कसरी चाहिँ कम्युनिकेसन मजबुत बनाउनु पर्ने रहेछ भन्ने चाहिँ त्यो एउटा डिफ्रेन्स चाहिँ पाएँ। तर त्यो बलियो चाहिँ भयो बन्दै गएपछि, किनभने मलाई लाग्छ हामी सबैजना इन्डस्ट्रीलाई अगाडि बढाउन, इन्डस्ट्रीको उद्योग अझै माथि बढोस् भन्ने सोच लिएर हिँडेका हौँ। त्यही भएर त्यो एउटा मिलनसार चाहिँ पछि आइराख्यो।
जस्तै आफ्नो मम्मीको सेटमा जाँदाखेरि जुन प्रकारको एउटा आत्मीयपन हुन्थ्यो अनि निर्धक्क हुन्थ्यो नि, त्यो निर्धक्कपन त्यहाँ हुँदो रहेछ कि हुँदो रहेछ कि डर हुँदो रहेछ?
सुरु सुरुमा चाहिँ के हुन्छ, कसरी चाहिँ अब वर्किङको हरेकजनाको वर्किङको एउटा प्याटर्न स्टाइल हुन्छ भन्छ नि होइन, मेरो भाषा अर्कै होला, हजुरको भाषा अर्कै होला, त्यो मिल्न चाहिँ कसरी मिल्छ होला भन्ने लागिरहेको थियो। त्यही भएर फर्स्ट स्केड्युलमा चाहिँ मैले एक हप्ता चाहिँ मसँग बस्नु न मम्मा, किनभने म अलिकति अब बिट अब बाहिर बसेर पनि होला त्यो प्रोफेसनलिजमको सोचाइ, त्यो पर्फेक्सनको सोचाइ डिफ्रेन्ट छ होइन। अनि अब हाम्रोमा नेपाली कल्चरकोमा अलिकति डिफ्रेन्ट छ, 15 मिनट 5 मिनट ढिलो रमाइलो गर्ने खालको छ। त्यो चाहिँ मेरो अलिकति मिल्छ कि मिल्दैन ट्युनिङ भन्ने चाहिँ डर थियो। तर पछि चाहिँ मैले भने सुशील अङ्कल, लक्ष्मण दाईहरू सबैजना टिम चाहिँ ओपन, अनलर्न टु लर्न भने जस्तै हुनुहुन्थ्यो, त्यही भएर सजिलो नै भयो।
झरनाजी, जस्तो कि आफ्नो ब्यानरमा छोरीले काम गरिरहँदाखेरि र अरूको ब्यानरमा यसरी काम गरिरहँदाखेरि चाहिँ जब सुटिङ सकेर घर फर्किनुहुन्थ्यो नि, केही कुरा सेयर गर्नुहुन्थ्यो दुःखको या सुखको?
म पनि उसँग चाहिँ झन्डै हप्ता 10 दिन त बसेँ होला स्टार्टिङ फेजमा, किनकि बाहिरको प्रोडक्सनमा काम गर्दाखेरि अब उसले ऊ भिज्न नसक्ला होइन, अब कस्तो होला के होला भन्ने एक किसिमको त्यो आफूलाई पनि भइरहेको, अनि वात्त छोडिनँ, अनि 10-12 दिन बसेर म निस्किएको थिएँ। तर हरेक दिन कुरा हुँदाखेरि चाहिँ अब सबैजनाको राम्रै कुरा थियो, सबैजना चाहिँ अब टिमवर्कमा चाहिँ सबैजना लागि परिरहेको थियो, राम्रो गरौँ राम्रो होस् भनेर। अनि सिनहरूको कुरा गर्दाखेरि मात्रै हो, आज चाहिँ ठिकै ठिकै भयो, यति हुन्छ होला है मामा भनेर उसलाई पिर पर्दो रहेछ कि, अनि गरिसकेर आएर पनि उसलाई सायद चित्त नबुझ्या होला, त्यहाँ अझै खट्किन्छ नि त, मैले सायद यति गरे भए अझै राम्रो बेटर आउँथ्यो होला भन्ने लाग्दो हो। त्यस्तो कुराहरू
मलाई चाहिँ त्यो भन्दा नि लाइक पहिला पहिला अब आफ्नो प्रडक्सनमा मम्मीले हुन्छ भनेपछि जसलाई पनि आफ्नो आमा बाले हुन्छ राम्रो छ भने चाहिँ मन ढुक्क हुने नि त। अनि बाहिरकोबाट हुन्छ राम्रो छ भन्दा नि पत्याउन अलिक अप्ठ्यारो हो र हुन्छ र राम्रो छ भने जस्तो
मैले राम्रो गरिनँ।
भने जस्तो चाहिँ आउँदो रहेछ।
यतिखेर त आमा छोरी सँगै पनि खेलिरहनु भएको छ होइन,
हो,
हजुर,
बा एक योद्धामा, के छ त्यसको अनुभव चाहिँ?
त्यसको अनुभव त एकदमै स्मुथ, एकदमै डिफ्रेन्ट भयो होइन। सायद हाम्रो सबै टिममा पनि भर्खरैको हामी लाइक यङ मिलेनियल्स, जेनेनियल्स, जेन्जीहरू भएर होला होइन, त्यो अर्को अर्को किसिमको सोचाइ, वे अफ वर्किङ थियो र स्मुथ थियो एकदमै। र ममसँग चाहिँ सुरु सुरुमा त लास्टै हाँस उठ्ने, सिरियस सिन भएको छ हाँसे हाँसे हुने।
यसरी I contact गर्न पनि नसक्ने कि हामी यसरी हेऱ्यो भने त हाँस उठिरहने त्यो हुन्छ नि, त्यो नपत्याएको कि हाम्रो माइन्डले कि हामीसँगै काम गरिरहेछौँ भनेर चाहिँ पत्याउँदै हामीलाई चाहिँ क्यारी गर्नै सकेन हाम्रो माइन्डले चाहिँ।
हो,
सुरु सुरुमा 4-5 दिन चाहिँ एकदम हामी दुईजनालाई गाह्रो भएको थियो। उसले मलाई हेर्दा यता हेर्थ्यो, मैले उसलाई हेर्दाखेरि पनि यता हेरेर चाहिँ एक्ट गर्थेँ। त्यो चाहिँ त्यस्तो सिचुएसन ब्यालेन्स
ब्यालेन्स, ब्यालेन्स
यो फोटो सिनकै हो कि त्यत्तिकै सुट गरेको?
सिनको।
सिन
ए, तपाईँले धेरै पछि
सिनको।
अभिनय गरेँ।
अभिनय गर्नुभएको होइन, कस्तो रह्यो अनुभव?
हजुर, सुरु सुरुमा चाहिँ म पनि अभिनय गरेछु भने फेरि आफूलाई आफूलाई पनि त्यो कस्तो कस्तो भइरहेको थियो। पछि गएर चाहिँ अनि अलिकति बल्ल फ्लोमा समाते जस्तो फिल भयो। त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, मैले कल्पना नै गरेको थिइनँ कि म खेल्छु भनेर। म चाहिँ अब मैले एक किसिमको सन्यासै ल्या टाइपको थियो मेरो चाहिँ एक्ट, अभिनयमा म आउँदिनँ भनेर। तर थाहा छैन यसपल्ट चाहिँ अब यो स्टोरी सबै कुराहरू एकैचोटि राम्रै तरिकाले आइसकेपछि चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ दिमागमा अब आयो अनि खेलियो।
अब यो अभिनयको कुरालाई निरन्तरता दिइरहने कि डाइरेक्सन मात्रै गर्ने?
अब यो आइसकेपछि फेरि अरू मुभीहरू पनि आइसक्यो, मम्मी छोरीलाई नै सँगै खेलाउनु पऱ्यो भनेर फेरि अफरहरू आएछ। हेरौँ, कथा विषयवस्तु भयो भने चाहिँ सायद मलाई यस्तो लाग्यो हामी कलाकारहरू भइसकेपछि कहिले पनि त्यसरी स्टप भएर बस्नु हुँदैन रहेछ, बगिरहनु पर्दो रहेछ भन्ने चाहिँ मलाई फिल गरेर आयो बाबाट खेलिसकेपछि चाहिँ।
छोरीलाई चाहिँ मम्मी निर्देशक भएको राम्रो कि अभिनेत्री भएको राम्रो?
मलाई लाग्छ ममालाई चाहिँ दिल खुस रमाइलो आनन्दले चाहिँ के अरे एक्टर भएर सजिलो हुँदो रहेछ। निर्देशनमा चाहिँ अलिकति धेरै खट्नुपर्ने, टिमवर्क गर्नुपर्ने भएर चाहिँ अलिक गाह्रो हुने हो। तर मेरो रोजाइमा त किनभने मैले ममालाई एक्टर भएर देखेको हो, तर फर्स्ट रियल वर्क सँगसँगै काम गर्न पाएको त डिरेक्टर भएर हो नि त। सो मेरो रोजाइमा चाहिँ डिरेक्टर नै हुन्छ।
झरनाजी, जस्तो कि तपाईँले आफ्नो सिनेमा बनाइरहँदाखेरि, निर्देशन गरिरहँदाखेरि एकछिन सुहानालाई बिर्सिदिनुहोस् होइन, सुहाना तपाईँको छोरी होइन भनेदेखि तपाईँ सुहानालाई खोज्नुहुन्थ्यो बाहिर?
हजुर, खोज्छु, किनकि ऊ एउटा राम्रो कलाकार हो अनि राम्रो एक्टिङ गर्ने कलाकार हो कि, राम्रो कलाकार भन्दा पनि राम्रो एक्ट गर्ने कलाकार हो। मेरो रोजाइमा पर्छ सुहाना एउटा डिरेक्टर भएर भन्दाखेरि। मैले परालको आगो हेरिरहँदा पनि मलाई चाहिँ के फिल भएको थियो भने मैले मेरो छोरी भनेर हेरिनँ कि, मैले त्यहाँ मुभी एउटा क्यारेक्टर हेरेँ कि मैले, त्यसमा चाहिँ छोरीलाई पिट्यो, छोरीलाई उ गर्यो भनेर तपाईँको मन दुख्यो, तपाईँलाई रुन आयो भनेर क्वेसनहरू मिडियाबाट आएको थियो। तर मैले त्यसरी मेरो छोरी भनेर मैले फिलै गरिनँ। मैले एउटा क्यारेक्टरलाई हेर्दाखेरि मेरो आँखा कुन बेला रसायो मैले थाहा पाइनँ। सो म राम्रो राम्रो कलाकार, राम्रो अभिनय गर्ने कलाकार भएको हुनाले चाहिँ मेरो रोजाइमा सुहाना पर्छिन्।
फेरि पनि प्रश्न गरेँ मैले, छोरी बाहेक कोही देख्नु भएन कि नलिनु भएको?
यस्तो छ, यस्तो हुन्छ नि, आफ्नै घरको नजिकको देउता हेला गर्छ नि त मान्छेले, त्यस्तो गर्नु भएन नि त। यदि ऊ क्यापेबल छ, सक्षम छ भने चाहिँ मैले किन 10 ठाउँमा 10तिर दौडिरहने। र जुन मैले अहिले चाहिँ उसलाई लिएर जुन मुभीहरू बनाइरहेको छु त्यसमा चाहिँ ऊ 100% फिट भएको कारणले पनि मैले उसलाई नै लिएको हो। इभन मैले कुनै स्टोरी त्यस्तो कुनै गरेँ भने उसलाई नसुहाउँदो क्यारेक्टरमा मैले जबरजस्ती मेरो छोरी हो भनेर राख्न मिल्दैन, म त्यो कहिले पनि गर्दिनँ एउटा निर्देशकको धर्मले। सो चाहिँ अहिले जबसम्म उस मेरो स्टोरीमा चाहिँ ऊ फिट हुन्छ म उसँग काम गर्छु। त्यसपछि मैले मेरो अन्य स्टोरीहरू आयो भने चाहिँ उसलाई फिट नहुने रोलहरू त्यस्तो रहेछ भने चाहिँ म डेफिनेटली बाहिर अरू एक्टरहरूसँग काम गर्छु।
तपाईँको दृष्टिकोणमा चाहिँ यो अहिले जुन बहस हुन्छ नि नेपोटिजमको, के धारणा छ तपाईँको?
हजुर
तपाईँलाई त बारम्बार यही प्रश्न तिर्सिने गर्छ।
हजुर हजुर, मलाई लाग्छ नेपोटिजम चाहिँ डेफिनेटली छ होइन।
इभन स्मलेस्ट म्याटरमा पनि हुन्छ, जस्तै कसैको डिपार्टमेन्ट स्टोर छ भने आफ्नो छोरालाई नै ह्यान्डओभर गर्ने हुन्छ, त्यसमा पनि त maybe the manager was good at handling the department store, तर दिन्छ छोरालाई नै। सो नेपोटिजम चाहिँ यो पार्ट अफ the culture नै हो होइन, ह्युमन कल्चर, त्यही भएर यो चाहिँ छ। तर मलाई जहाँसम्म चाहिँ नेपोटिजमको चाहिँ वर्क कहाँ राम्रो हुँदैन जस्तो लाग्छ, जब चाहिँ अरूको काम खोसेर खाइदिनु, अरूलाई होइन नेपोटिजमको पावरले युज गरेर अरूलाई अगाडि बढ्न नदिनु, त्यसमा चाहिँ I think nepotism word चाहिँ एउटा दरार बन्न जान्छ। But at the same time यसले चाहिँ नेपोटिजमले चाहिँ एउटा स्पेस चाहिँ खुलाइदिएको हुन्छ। जसरी मलाई सजिलो भएको छ इन्डस्ट्रीमा आउन, त्यो कैयौँको त्यस्तो हुँदैन, एक्सपिरियन्स पनि छैन। तर एट the same time हामी यस्तो इन्डस्ट्रीमा छौँ कि जहाँ चाहिँ अडियन्सले मन परायो भने, रुचायो भने मात्रै टिक्न सक्ने इन्डस्ट्रीमा छौँ। सो त्यो कुरामा चाहिँ I guess हजुरले पनि भनिरहेको छ, आइरहन्छ, भनिरहन्छु। र आजसम्म परालको आगोसम्म आइसक्दाखेरि चाहिँ अब चाहिँ कतिको रेलेभेन्ट हुन्छ, त्यही पनि म उत्तर दिइरहन्छु, किनभने मलाई त्यस्तो केही गाह्रो छैन भन्ने।
नभन्लान् कि? त्यसो झर्नाजी यति कुरो बताइदिनु न त, तपाईँको सिनेमामा सुहाना आवश्यकता हो, व्यावसायिकता हो या भावना हो, के हो?
आवश्यकता हो अनि व्यावसायिकता पनि हो।
भावनात्मक सम्बन्ध चाहिँ होइन।
भावनात्मक सम्बन्ध चाहिँ एकदमै कहीँ कतै उसले भने जस्तो एउटा डिपार्टमेन्ट स्टोरमा पनि राम्रो म्यानेजर हुँदाहुँदै पनि किन आफ्नो छोरालाई बस हेर भनेर दिन्छ बाउले भने जस्तै हो होइन। एउटा थोरै कहीँ न कहीँ हुन्छ, तर मेरो लागि चाहिँ एउटा चाहिँ व्यावसायिकता र उसको जुन काम हुन्छ नि त्यो कुरालाई मात्रै, किनकि मैले पनि मेरै होम प्रोडक्सनबाट फिल्म बनाइरहेको छु नि, पहिला त मनी आउनु पऱ्यो, पैसा आउनु पऱ्यो, बिजनेस व्यापार हुनु पऱ्यो नि त होइन। जबरजस्ती आफ्नो बच्चा हो भनेर ठुसेर चाहिँ भोलि त्यत्रो करोडौँ घाटामा जानु भएन। सो व्यवसायता नै हो।
अहिलेसम्म सिनेमा बनाएर कति डुब्नु भएको छ?
मलाई लाग्छ मैले हाम्रो होम प्रोडक्सनबाट फिल्म बन्दै गर्दाखेरि फेसबुक भन्ने मुभीले त्यति बेला जुन बेला फेसबुक भने त 20-25 हजार मात्रै चलाउने रहेछन्, एकदम छिटो भएछ फेसबुक नाम होइन, के हो यो फेसबुक भने भनेर चाहिँ पोस्टर देखेर चाहिँ दर्शकहरूले भन्नुहुन्थ्यो होइन। त्यो टाइममा फेसबुक भन्ने चलचित्र बनाउँदाखेरि गएको थियो।
ए, कति गएको थियो?
हजुर, मलाई एक्ज्याक्टली त थाहा भएन, जे होस् हामी धेरै घाटामा थियौँ।
राम्रै गएको थियो,
हजुर, राम्रै गएको थियो। त्यसपछि राम्रै आएको चाहिँ हाम्रो एमे र हजुरहरूले नै, तकदिरले, गोर्खालीले, अनि धर्मसङ्कट भन्ने फिल्म फर्स्ट मुभी शिव श्रेष्ठ दाई र राजेश हमालजी उहाँलाई लिएर बनाउँदाखेरि चाहिँ फर्स्टचोटि चाहिँ एकदम चर्चा परिचर्चा, पैसा चाहिँ डिस्ट्रिब्युटरहरूले किन्ने मान्छेहरूले कमाउनु भयो।
राम्रै आएको चाहिँ।
हामीलाई त एकदम फर्स्टचोटि आएको आइडियै भएन, एकदमै 20 लाख कि 30 लाखमा बेचिदिएको फिल्म। अनि हामीसँग चाहिँ पैसा नै, अरूहरूसँग चाहिँ टनाटन पैसा, त्यस्तो भएको थियो। लास्ट टाइम चाहिँ मैले भगवद् गीता गर्दाखेरि चाहिँ फेरि म डुबेँ। अनि अब त्यस्तै हो, बिजनेस गरिसकेपछि घाटा नाफा भन्ने कुरा चाहिँ भइरहन्छ।
ल, अब हामी बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्नेछौँ।
हुन्छ,
हाम्रा तीनवटा सेगमेन्ट छन्। हाम्रो पहिलो सेगमेन्ट रहेको छ,
यस्तो हुँदो रहेछ कि हजुरको यो सो चाहिँ सेगमेन्ट आयो कि हेर्नेलाई चाहिँ खुब मजा आउने होइन, तर यहाँ दिनेलाई चाहिँ पुरै अप्ठ्यारोमा पुरै हुन्छ नि।
हामी अप्ठ्यारो पार्दैनौँ। सेगमेन्टको नाम चिन्नुहुन्छ भए पनि वास्तवमा हाम्रो यो चिनाउने अभियान हो।
ओके,
हजुर हो,
चिन्नु भएन भने केही छैन, म चिनाउँछु।
हुन्छ, सुरु गरौँ।
सुरु गरौँ।
मलाई लाग्छ उहाँहरू सिरियल मम्मी सनिसाजी जस्तै लाग्यो।
सनिसा, कुन चाहिँ सनिसा? यता सनिसा, यता झर्नाजी।
मैले त नामले त थाहा पाइनँ मैले त।
दुवैजना कुशल अभिनेत्रीहरू हुनुहुन्छ।
हजुर
हजुर,
उहाँहरूको सिरियल यति हिट छ नि,
हो
हजुर
लाखौँ छापिरहनु भएको छ।
हो,
त्यही त, हजुर
चिनाउ?
चिनाम एकदम।
किन उहाँ सनिसाजी हो, उहाँ चाहिँ
हो, चिनिसक्नुभयो। उहाँ सनिसाजी, उहाँ आशा खड्का।
आशाजी।
उहाँको कान्छी र भुन्टी भन्ने छ। उहाँको एकदमै चलेको सिरियल सीता हो। अरू धेरै सिरियल पनि चलेका छन् उहाँका।
ए हाम्रो विराट अङ्कलसँग न्यू मुभीमा आउनुभएको खुसीजी
खुसी? खुसी के
कार्की।
हो?
ए नो, she was dance वर्ल्डमा तेरियाजी, तेरियाजी, तेरिया
के त
तेरिया तेरिया मैले
बहिनी हो, तेरियाजी,
हो? कन्फर्म
तेरिया
तेरियाजी, यस, लकिया जाए 100%।
लक किया जाए। तपाईँले चाहिँ चिन्नु भएको थिएन।
मैले सुहानाले भनेपछि चिनेँ।
एकदमै ठिक, तेरिया मगर।
हजुर
मैले पुरा जिके पढेर आएको छु को को चाहिँ।
यतिखेर उहाँले मुभी पनि गर्नु भएको छ।
मिड्यु
सबै थाहा छ।
थाहा छ उसलाई त।
जेनजी पुस्ता नि त।
update. Khushi, see they look kind of similar होइन?
तपाईँले जुन फोटो पनि खुसी, अघि पनि खुसी, अहिले पनि खुसी
हो त होइन, यस्तो भयो उहाँहरूको त्यो सिमिलर पोजिङ स्ट्रक्चर चाहिँ एउटै भएर कन्फ्युज, तर उहाँ चाहिँ खुसी हो।
हो।
हो, राम नाम सत्य।
कुन सिनेमा?
चिन्नुहुन्थ्यो अहिले छोरी?
चिने हजुर।
तपाईँले त आफ्नै छोरी बाहेक कोही देख्नुहुन्न नि त।
होइन, ममा चाहिँ होइन धेरै सोसियल मिडिया भन्दा पनि पापाले पनि कराउने चाहिँ तिमी सधैँ भजन गरेर बस्छौ, भजन गरेर बस्छौ भन्नुहुन्छ है।
होइन, मेरो उमेर त्यो भयो नि त अब।
ल को अरे झरनाजी?
खुसीजी, खुसी बहिनी, खुसी कार्की बहिनी।
खुसी के?
हो। अरुण महाभोज
महाभोज महापुरुष।
होइन, महापुरुष
अनि अहिले पहाड गरिरहनु भएको छ।
अरुण पहाड गर्नुभयो।
अरुण के?
छेत्री
मैले भन्दा तिमीले पहिला भनिदिन्छौ अनि मैले भन्नै पाउँदिनँ अरे कि।
ल ल अब चाहिँ झरनाजीको पालो है त।
ए ल सुहानाले यो बहिनी के अरे,
अब चाहिँ ल
होइन हो कि
ए तुलसी अङ्कलको छोरी भन्छ। हजुर हो,
के नाम? यतिखेर उहाँको सिनेमा चलिरहेको छ,
पहाड चलिरहेछ सुहानाको।
पहाड चले हो।
चिनाइदिनुहोस्। त्यत्रो अघि कानी खुसी गर्दै हुनुहुन्छ, चिनाइदिनु न त।
तुलसी
चिट चोर्न चाहिँ उता हेर्नु रहेछ होइन, म चिनाइहाल्छु, उता हेर्नै पर्दैन।
होइन, मलाई थाहा छ तुलसी अङ्कलको डटर पनि हो, नभन्नु आउँछ।
मैले यस्तो पहाड हेर्न मैले त गएको छैन नि त, भ्याएको छैन।
एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी अनि
पञ्चमी हो नाम।
पञ्चमी, यस हो।
हजुर हजुर हो, एकदमै राम्रो।
पञ्चमी घिमिरे। एकदमै राम्रो काम गर्नुभएको छ पहाडमा।
हजुर के नेता हो क्या फेरि त टोपी सोपी लाएर
सुहानाजीले चिन्नुहुन्छ?
मैले
तपाईँहरूकै क्षेत्रको मन्त्रीज्यू। ल
हाम्रै क्षेत्रको मन्त्रीज्यू ममा
त झन् म त ब्ल्याङ्क हुन्छु, म त नामै थाहा पाउँदिनँ।
अझै सजिलो पार्ने सूचना तथा सञ्चार मन्त्री
हजुरले भन्नु
विक्रम तिमल्सिना, अहिलेको नयाँ सूचना तथा सञ्चार मन्त्रीज्यू।
नाम चाहिँ ए
एकदमै लोकप्रिय गायिका, एकदम उहाँको एउटा गीत त झुमा दिदी, आन्टी कि दिदी,
झुमा दिदी होइन, आन्टी भन्ला त फेरि दिदी भन्ला, तर अब दिदी हो भन्नु न।
कुनै गीत याद छ उहाँको?
अस्ति भर्खर उनको स्वेटरको होला,
के थियो?
तापले काफले
काफले
गाइदिनु त ल, आज आमा छोरी मिलेर गाइदिनु त दिदी।
रापले
धान सुक्यो रापले फकाउँछ, हजुर पनि गाइसक्यो।
त्यो रापले आउँछ काफले नजानु।
जानु किन जानु
ल एकदमै राम्रो। के अरे नाम हो
झुमा दिदी।
हजुर झुमाजी,
के? झुमा दिदी?
जी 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 झुमाजी।
ए झुमा लिम्बू
हजुर
गायिका। ल फेरि
अब चाहिँ सस्मित पोखरेलजी,
अघि सञ्चार मन्त्रीलाई चाहिँ चिन्नु भएन, अहिले ठ्याक्कै चिन्नुभयो नि, कसरी?
यो मिलेनियल जेन्जीको नामहरू अलिक इजियर टु क्याप्चर नै, किनभने उहाँहरू अलि ठुलो सिनियरहरूलाई चाहिँ माननीयज्यू माननीयज्यू भन्ने मात्रै धेरै सुनिन्छ, त्यो भएर दिमागले पनि त्यति मात्रै राख्ने भएर होला।
ए ल चिनाइदिनुहोस् त्यसो भए।
एजुकेसन मिनिस्टर हुनुहुन्छ उहाँ,
उहाँ चाहिँ कुन मिनिस्टर?
एक्टर हो,
उहाँ एक्टर हो,
ए
एकदमै राम्रो। होस्टेल कि केमा गर्नुभएको छ उहाँले?
हो डेब्यु गरेको होइन उहाँले।
सिटौला। के सिटौला? धेरै सिनेमाहरूमा अभिनेता भएर काम गर्नुभएको छ, एकदमै राम्रो अभिनय गर्नुहुन्छ। सिटौला सर भनिहालेँ, नाम चाहिँ सुशील हो।
ए
ए हजुर,
तपाईँले चिनाए त?
चस्मा लगाउनु किन चस्मा नलगाएको होला छैन, ठ्याक्क आँखा देखेर चिनिन्थ्यो, दारी त जसको नि हुन्छ अरे।
नाच्न जान्दैन आँगन टेढो भने जस्तो भएन। तपाईँको फोटो जतिसुकै चस्मा लाउनु मलाई देखाउनु त म चिनिदिन्छु।
त्यो त हजुरले चिनिहाल्नुहुन्छ नि।
बच्चादेखि होइन?
अन्त
अर्को हप्ता एउटा सिनेमा लाग्दैछ, सिनेमाको नाम हो लाली बजार।
ए हजुर
कहीँ कतै तपाईँहरूले ट्रेलर टिजरहरूमा चाहिँ उहाँको अनुहार देख्नुभएको होला।
एक्टर।
डेब्यु गरिरहनु भयो उहाँ।
हो,
हो,
ए
विशाल देवकोटा, लाली बजार
उहाँ त क्रिकेटर हो, तर ठ्याक्क नाम चाहिँ फेरि गयो, तर उहाँ चाहिँ खत्रै क्रिकेटर हो।
पक्कै हो नि। हो, नाम म भनिदिउँ कि झरनाजीले भन्नुहुन्छ? दिपेन्द्र सिंह एरी।
हजुर, ए एरी एरी एरी, अँ एरी चाहिँ याद छ।
एरी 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 एरी
अरू देखाउँ कि बन्द गरौँ यसलाई, अर्को सेगमेन्टतिर जाउँ?
मैले अघि भनिहालेँ नि, हेर्ने मान्छेले चाहिँ खुब रमाइलो उत्सुकता हुने, हामीलाई चाहिँ आछु आछु लाग्यो।
अब हाम्रो अर्को सेगमेन्ट रहेको छ, सेगमेन्टको नाम रहेको छ चिरपरिचित अनुहारहरू। यहाँ जसको तस्बिर देखाउँछु तपाईँहरू यति नजिकबाट चिन्नुहुन्छ।
ए हस्
हाम्रो आग्रह छ उहाँहरूका बारेमा कुरा नलुकाइकन नचपाइकन भनिदिनु पर्यो। सुरु गरौँ ल।
हस्।
झरनाजी तपाईँको पालो।
शिव दाई, सर्वप्रथम त म उहाँलाई गुरु भन्छु, किनकि अभिनय कसरी गरिन्छ को साथसाथै आफ्नो टिमसँग कसरी व्यवहार गर्ने होइन भनेर चाहिँ उहाँले सिकाउनु भएको थियो मलाई धेरै कुरा। हामी एकदमै फ्यामिलियर थियौँ र मलाई चाहिँ धेरै हिट मुभीहरू दिने डिरेक्टर, अनि उहाँको धेरै नै साथ सपोर्ट आशीर्वाद भएको मेरो दाई। अनि एकदमै
आजको मितिमा कसरी सम्झिनु?
मैले उहाँलाई एकदम मिस गर्छु।
झर्नाजीकै पालो।
मेरो श्रीमान, मेरो जीवनसाथी, जसले चाहिँ मलाई धेरै कुरा
त्यसै त हामी चिन्छौँ, हामीले नचिनेको पाटोहरू
मलाई धेरै माया गर्ने मान्छे, मलाई धेरै बुझ्ने मान्छे, मलाई चाहिँ धेरै सम्मान दिने मान्छे।
गाली गर्ने पनि।
गाली म त्यति खाँदिनँ, त्यस्तो खासै
ए,
गाली गर्नु सक्यो भने
गाली गर्न सके पऱ्यो।
दुःख कति दिनुभएको छ उहाँले?
दुःख अब जीवनमा यस्तो हुन्छ, दुःख भनेको चाहिँ उतार चढाव हो, दुःख र सुख त होइन भइ नै रहन्छ लाइफमा। तर पनि त्यस्तो ठुलो मनमा चाहिँ यसले मलाई यति धेरै दुःख दिएको छ, यतिसम्म छ भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ छैन। अब सुख दुःख भनेर त आइहाल्छ लाइफमा, जीवनमा चाहिँ एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज होइन त हुन्छ नै हरेकको उसमा, नत्र त कसैले इभन आफ्नै जन्म दिएको सन्तानमा होस् या त मेरै आफ्नै आमासँग होस्, चित्त नबुझ्ने कुराहरू, मनमुटाव छिनछिनमा होइन, यस्तो गरेन उसो गरेन, ती साना तिना मोटा मिसिना कुराहरू त भइ नै रहँदो रहेछ लाइफमा। तर पनि जीवनमा चाहिँ धेरै दुःखलाई भन्दा पनि म चाहिँ धेरै सुखलाई हेर्छु। उहाँले मलाई कति धेरै सपोर्ट गर्यो, आज चाहिँ झरना थापा भनेर टिक्नको लागि होइन चाहिँ कति धेरै साथ दियो यो मान्छेले भनेर चाहिँ म त्यो कुरालाई पोजिटिभ, धेरै चिज पोजिटिभ कुराहरू चाहिँ मैले उहाँमा धेरै देख्छु।
झगडा कतिको पर्थ्यो तपाईँहरूको? अहिले पनि पर्छ कि?
त्यस्तो ठुलो झगडाहरू त हुँदैन थियो। अब समय अनुसार पहिला पहिलाका दिनहरूमा चाहिँ अब कहिलेकाहीँ अब छोरा मान्छे यस्तो बहकेर दायाँ बायाँ यताउता हुँदा तपाईँले त्यही सोध्नु खोजे जस्तो लाग्यो। त्यही हो मेरो लाइफमा चाहिँ एकदम ठुलो घटना भएको चाहिँ।
ए, अहिले बहकिन छोड्नुभयो?
अहिले चाहिँ बहकिने ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ। अब अहिले अब एक किसिमको एज पनि भयो होइन, सो अहिले हामी पहिलादेखि नै हामी ठिक छौँ, तर त्यो कुराले मलाई म्याटर गरेन किनकि
कहिलेकाहीँ बोलचाल बन्द भएर लामो समयसम्म नबोलेको त्यस्तो कुनै?
त्यस्तो धेरै छैन। त्यति बेलाको एउटा ठुलो घटना हो जुन चाहिँ मिडियामा पनि आयो, त्यही घटनामा मात्रै हो हामी चाहिँ 15-20 दिन चाहिँ छुट्टिएका थियौँ होइन, बोलेका थिएनौँ। तर लाइफमा यसो बुझ्दै जाँदा सोच्दै जाँदा चाहिँ मलाई पनि उहाँको साथ चाहिन्छ होइन, मैले पनि उहाँलाई छोड्न सक्दिनँ, यस्तो मान्छे मैले फेरि पाउँदिनँ, किनकि म जुन इन्डस्ट्रीमा जुन फिल्डमा छु त्यो फिल्डको लागि त्यो इन्डस्ट्रीको लागि बुझ्ने मान्छे त मैले कहाँ पाउँछु र। सो म उहाँसँग फर्किएँ अनि त्यो दिनपछि चाहिँ हाम्रो धेरै राम्रो भयो। हजुर।
सुहानाजी, तपाईँ के भन्नुहुन्छ? मम्मी पापा भन्नुहुन्छ कि के भन्नुहुन्छ? मामु
मम्मा पापा मम्मी पापा पापा पप भन्छु।
के छ मम्मी पापाको बारेमा चाहिँ तपाईँले बुझेका कुराहरू चाहिँ?
एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। ल मलाई लाग्छ उहाँहरू अब हजुरहरूको जेनेरेसन, ममहरूको जेनेरेसन भनेको म्यारेजको जुन एउटा अन्डरस्ट्यान्डिङ लेभल हुन्छ त्यो हाम्रो जेनेरेसनमा चाहिँ अब चाहिँ it's because हामी अलिक धेरै सेल्फ अवेर भएको हुनाले चाहिँ हाम्रोमा हुँदैन। तर लुकिङ ब्याक पहिला पहिलाको चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ कसरी साथ बस्न सकिन्छ भन्दाखेरि चाहिँ one of the reflection point हुनुहुन्छ उहाँहरूको।
कहिले झगडा भएको कुराहरू पनि याद छ?
त्यस्तो त खासै याद छैन। याद भए पनि I think processing चाहिँ राम्रो भइसक्यो। प्रब्लली पहिलाको इयर्समा चाहिँ अब मनोविज्ञान नपढ्नुभन्दा अगाडि चाहिँ डेफिनेटली धेरै क्वेसन्सहरू थियो, धेरै त्यही कुरा प्रोसेसिङले गर्दाखेरि पनि मेरो आफ्नो लाइफस्टाइल अट्याचमेन्ट डिफ्रेन्ट थियो। But at the same time अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ मैले भने नि एउटा अन्डरस्ट्यान्डिङ दुइटा इन्डिभिजुअलमा जसरी देखाउनु भएको छ त्यो चाहिँ I think it's very rare, धेरैमा हुँदैन जस्तो।
अच्छा, घरमा मम्मी पापाहरूको झगडा परिरहँदा तपाईँ कसको सपोर्टर?
म युजली मम्मीतिरै हुन्छु, मम्मातिरै हुन्छु, तर कहिलेकाहीँ चाहिँ जस्तै कुनै अब क्रिएटिभ काममा चाहिँ पापाको पनि सपोर्ट लिइरहन्छु। ओहो, कसले भन्ने यो चाहिँ म के पाउने?
यो तस्बिर मैले किन राखेको भने धेरै पहिलादेखि हाम्रो सम्बन्ध, अब पत्रकार भए पनि या तपाईँ अभिनेत्री भए पनि कलाकार भए पनि एक प्रकारको हाम्रो नङ र मासुकै सम्बन्ध रह्यो।
हजुर। एकदमै।
तर जब हामी प्रशंसा गर्छौँ त्यतिखेर एकदम प्रफुल्लित हुने, अनि कहीँ कतै कुनै समीक्षा गर्छौँ, कुनै कुरा त्यस्तो आइदिन्छ, एकदमै झनक्क तपाईँ रिसाइहाल्ने त्यो बानी पनि छ तपाईँमा चाहिँ, विशेष गरी देख्दाखेरि चाहिँ त्यो बानी तपाईँमा देखेको छु मैले। र केही दिन अघि पनि तपाईँ केही कुरालाई लिएर मसँग एकदम आक्रामक पनि बन्नुभएको थियो। ल आज मनमा लागेको मलाई नभने भने फोटोलाई हेरेर भनिदिनुहोस्।
मैले चाहिँ के भन्छु भने प्रकाश दा, जसरी म शिव रेग्मीलाई सम्मान दिन्छु, मेरो गुरु भन्छु नि, त्यस्तै चाहिँ म पारिवारिक हिसाबले चाहिँ म तपाईँलाई एकदमै प्रोफेसनल वाइज हामी चाहिँ एउटा कलाकार र पत्रकार हौँला होइन, तर पारिवारिक हिसाबले चाहिँ म तपाईँलाई यति धेरै सम्मान दिन्छु। मेरो फ्यामिली, मेरो परिवार, मेरो दाजु हो जसले चाहिँ मलाई चाहिँ यो गर त्यो नगर, यो बाटो देखाउने त्यो बाटो देखाउने, इभन त्यति मात्र नभएर तीर्थ तीर्थ व्रत ध्यान यी कुराहरू पनि देखाउने, यस्तो बाटो देखाउने मान्छे मेरो जीवनमा त छैन नि त होइन। मेरो जीवनमा मेरो बाबा र मम्मी पनि छुट्टिनु भएको हो होइन, मेरो बाबा मसँग हुनुहुन्न। अनि मलाई किन किन एकदम फेमिलियर लाग्छ तपाईँ, मेरो आत्मादेखि नै तपाईँ चाहिँ मेरो फ्यामिली, मेरो बाबा, मेरो दादा, अनि शिव दाई जसरी हुनुहुन्छ त्यो लेभलमा सोच्छु दा होइन। त्यस कारणले दाइले मलाई अलिकति भन्नु बित्तिकै ला आफ्नै मान्छेलाई किन यसरी भन्न सक्नुभयो भनेर त्यो मनबाट आएको कुरा हो होइन। तर पनि कहिले पनि कतै पनि मलाई तपाईँ चाहिँ रङ, तपाईँले चाहिँ नराम्रो गर्नुभयो मलाई लाग्दैन, किनकि तपाईँले नै आफ्नो हिसाबले कर्म गरिरहनु भएको हुन्छ होइन। देखेका बुझेका समाजमा घटेका ती कुराहरूलाई औँल्याउने मान्छे हो तपाईँ। जहिले पनि मलाई मात्रै होइन, इभन समाजमा हाम्रो इन्डस्ट्रीमा चाहिँ तपाईँले निष्पक्ष रूपमा चाहिँ तपाईँले चाहिँ हरेकलाई चाहिँ औँलाउनुहुन्छ।
अनि यस्तो बुझ्ने मान्छेले त्यसरी रिसाउन मिल्छ त? त्यो पनि रोइ रोइ।
म चाहिँ रिसाएको भन्दा पनि दा घुर्काएको हो होइन। त्यो कुरा फेरि यस्तो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ अब इभन म आफ्नो हिसाबले मैले सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भने मैले चाहिँ धेरै कलाकार, धेरै कथाकार, धेरै सँग चाहिँ मैले काम गर्दै जाँदा कहिले कतै चाहिँ मनमुटाव हुन्छ होला, कहिले कतै होइन उनीहरूको कुराहरू चित्त बुझ्दैन होला। र मैले चाहिँ अनि अर्को म्युजिक डिरेक्टर भयो, अरू अरू त्यो हिसाबले चाहिँ लिन पाउनु पऱ्यो नि त। मैले पनि मेरो एउटा स्वतन्त्र हो, इभन दा हजुरलाई पनि भन्छु एउटा सेलिब्रेटी हो यो कलाकार हो रे भनेर चाहिँ त्यसमा केही चिज नदेखिकन हजुरले पनि यो प्रोग्राममा बोलाउनु हुँदैन होइन। हजुरलाई पनि एउटा महत्त्व भएको, हजुरलाई पनि एउटा केही चिज देखेको ल यो टपिकमा कुरा गर्न चाहिँ राइट छ है भनेपछि न हजुरले चाहिँ त्यो इज्जत दिनुहुन्छ होइन यो प्लेटफर्ममा पनि आउनको लागि। सो म पनि मैले कथा लेख्दै जाँदा, गीत बनाउँदै जाँदा चाहिँ अब मेरो स्टोरीमा मैले सोचेको कुराहरूमा म्याच नखाइसकेपछि चाहिँ मेरो चाहिँ मैले उहाँहरूसँग काम नगर्नु मेरो चाहिँ मेरो कुरा होला भन्ने लागेको थियो मेरो हिसाबले सोच्दाखेरि। अनि अब दाइले पनि औँलाउनु भएको त्यो पनि ठिक हो, तर यति हो कि दाइ हजुर चाहिँ एकदमै मेरो मात्र होइन समाजको नै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ समाजमा घटेका घटनाहरूलाई चाहिँ राम्रोसँग यो राम्रो भयो त्यो नराम्रो भयो निष्पक्ष रूपमा चाहिँ बोल्ने एउटा चाहिँ मैले व्यक्तित्वको रूपमा लिन्छु। र आज त्यही भएर रजतपट अङ्कल एकदम हिट हुनुहुन्छ होइन।
सुहानाजीलाई मैले जानकारी गराइदिइहालेँ, आजै होला बिचमा जसरी उहाँले रिसाउनु मलाई फोन गरेर त्यो पछाडि आजै हो उहाँसँग भेटेको र यसरी बोलेको चाहिँ।
ए हो र?
हो,
ल तपाईँ चाहिँ के भन्नुहुन्छ?
ए हो र होला। प्रकाश अङ्कल, मेरो लागि त अङ्कलै हो होइन, मेरो त अङ्कलै हो, उहाँ मेरो अङ्कलै हो।
हो,
र मेरो धेरै हजुरसँग चाहिँ कुराकानी हामी सधैँ घुम्न जाने बेला मात्रै भएको छ नि त, त्यही भएर मैले हजुरको धेरै मिडिया साइडभन्दा पनि फेमिलियर पर्सनल साइड देखा भएर चाहिँ मेरो चाहिँ मिल्ने अङ्कल, रमाइलो अङ्कल, आफ्नो लाग्ने अङ्कल। म हुर्केको इन्डस्ट्रीमा आफ्नो फ्यामिलीको भन्दा चाहिँ सुवेदी फ्यामिली भनेर चाहिँ चिन्ने
हस्, धन्यवाद। झरनाजी,
आज त मेरो सबै परिवारै परिवार मात्रै आउनु भएको छ यहाँ,
आज कसरी सम्झिनुहुन्छ?
बोल्ने गाह्रो।
हामीलाई लाग्छ, मलाई चाहिँ के लाग्छ भने लाइफमा ब्लड रिलेसन नभए पनि आफ्नो लाग्ने धेरै नै कम हुन्छन् र आफूलाई जहिले पनि राम्रो सोच्ने धेरै नै कम हुन्छन्। र वान अफ देममा चाहिँ
यस्तो हुँदो रहेछ कि लाइफमा चाहिँ उमेर पुगेर गइसकेपछि चाहिँ त्यो मान्छेको त्यति धेरै मनमा याद त हुन्छ तर त्यति मन दुख्दैन। तर उमेर हुँदा हुँदै चाहिँ उमेरमा एउटा उसको त जाने समय होइन नि त, त्यसरी अपरझट निस्किँदा चाहिँ एउटा दिमागलाई चाहिँ सक हुँदो रहेछ, जुन चाहिँ मैले पत्ताकै थिइनँ।
ल एकछिनलाई ब्रेक गरौँ।
The Prakash Subedi Show.
स्वर्गीय सञ्चारकर्मी दिनेश सिटोलाको तस्बिर यहाँ राखिराख्दाखेरि र यहाँ झरनाजी सुहानाजीले एकदमै धेरै सकस भएको लागेर हामीले बिचमा ब्रेक गऱ्यौँ। अब फेरि हामी कन्टिन्यू गर्दैछौँ। अब भन्नुपर्दा के भन्नुहुन्छ?
जीवनमा चाहिँ यस्तो व्यक्ति जसले चाहिँ सबलाई माया गर्ने, सबलाई साथ दिने, कसैको नराम्रो सोच्ने धेरै नै कम नै हुँदो रहेछन्। त्यही भएर पनि भगवान्को धेरै नजिक, भगवान्को धेरै प्यारो हुने हुँदो रहेछन्। त्यही भएर चोखो मनको भक्त भन्ने पनि हुँदो रहेछन्। मामा जुन बेलादेखि हाम्रो जीवनमा आउनुभयो, मम्मीको त धेरै अगाडिदेखि, जुन बेलादेखि मैले उहाँलाई चिनेँ त्यहाँ बेलादेखि इन्डस्ट्रीमा धेरै नै कम हुन्छ कि आफै गएर अप्ठ्यारो क्वेसन नसोधिनु, राम्रो चोखो मनले चाहिँ कसरी हुन्छ आफ्नो ठानेर अगाडि बढाउने व्यक्ति उहाँ चाहिँ मेरो लागि हुनुहुन्थ्यो।
अहिले चलचित्र पत्रकार सङ्घले चाहिँ एउटा जस्तै तपाईँ पनि धेरै सहकार्य गर्नुभएको छ होइन, आफ्नै सिनेमाको पनि तपाईँले पब्लिसिटी उहाँलाई दिनुभएको थियो होइन, पब्लिसिटीको समायोजन उहाँले गर्नुभएको थियो र धेरैको बाँकी बक्यौता रहेको भन्ने कुराहरू पनि आइरहेको छ। केही कुराको त केही कसै कसैको नाम त सार्वजनिक गर्ने कुरा पनि आइरहेको छ। तपाईँको प्रोडक्सनमा केही दिन बाँकी छ कि छैन?
मलाई त त्यति याद छैन, किनकि हामी त्यो फिल्मको मात्रै कारोबार नभएर हामी चाहिँ मन परेपछि एकअर्कामा धेरै कुराहरू चाहिँ साटासाट गर्थ्यौँ होइन। अब सुनिलजीलाई याद छ, अब मलाई त त्यति थाहा छैन हिसाब किताब, किनकि उहाँले नै टोटल्ली बिजनेसको कारोबारहरू चाहिँ कोसँग कति कति कमायो, इभन मलाई नै भगवद् गीताको अहिले कति कमायो अथवा कति घाटा लाग्यो भन्नुहुन्छ भने एक्ज्याक्टली त्यो थाहा छैन। र मेरो इभन मेरो ब्याङ्कमा पनि कति पैसा छ भन्नुहुन्छ भने त्यो पनि मलाई थाहा छैन, किनकि उहाँ चाहिँ नुनदेखि सुनसम्म उहाँले आफै सम्हाल्या भएर चाहिँ मलाई चाहिँ थाहा छैन त्यो कुराहरू। तर अब के छ हेर्नै पर्छ।
सुहानाजी, जुन कुरा आएको छ नि, निर्माताहरूले चाहिँ काम लगाउने पछि पैसा नदिने, होइन, के भन्नुहुन्छ विशेष गरी दिनेशजीको हकमा?
I think मामा आफैमा एकदमै मनको सफा भएर चाहिँ उहाँले जसको जे बाँकी भए पनि एउटै इन्डस्ट्रीमा पछि लिइहाल्छ नि, पछि काम गरिहाल्छ नि भन्ने उहाँको नेचर थियो जस्तो लाग्छ। एकदमै सबैलाई चाहिँ सजिलो बनाइदिइसिन्थ्यो अगाडि होइन, आफूलाई पछाडि गाह्रो भए पनि। त्यही कारणले होला आज यति धेरै अकाउन्ट अझै खुल्ला छ उहाँको सफा हृदयले। अनुप दाई,
अब एउटा शोकबाट अलिकति हाँसी खुसी माहौल ल्याउनको लागि तस्बिर राखिदिएको मैले।
अनुप देखेपछि फेरि मेरो स्माइल ट्याक्क के सम्झिन्छ भने, हुन त अनुप भाइले अस्ति इन्टरभ्यू सुहानाको पापासँग लिँदाखेरि पनि भनिरहनु भएको थियो होइन, अनुप भाइ चाहिँ पहिलो व्यक्ति हो कि सुहानामा चाहिँ हिरोइन देख्ने, आर्टिस्ट देख्ने होइन। पहिलोचोटि सुहानालाई उसले चाहिँ साइकलमा चाहिँ बानेश्वरमा साइकलमा कुदाइरहेको बेलामा चाहिँ उसले पिक फोटो लिएर चाहिँ अनि उसले भनेको थियो कि तपाईँको छोरी हिरोइन बन्छ दिदी, सुहाना हिरोइन बन्छ, खतरा बन्छ कि हो भनेर उसले चाहिँ पहिल्यैदेखि भनेको भने, इभन ए मेरो 2देखि नै उसले भनिरहन्थ्यो। मैले पत्ताकै थिएन, के जस्तो लाग्थ्यो, आफ्नो नजिकको देउता हेला भने जस्तै देखिँदैन नि त आफ्नो आफूसँग के चिज छ भनेर। उही कस्तुरीको बास्ना आफैमा हुन्छ तर वन वन दौडिन्छ भने जस्तै मलाई पनि थाहा थिएन, तर उसले चाहिँ देखिरहेको रहेछ। मैले चाहिँ त्यो दिमागमा आइहाल्छ कि। र ऊ पनि एकदम खरो, तपाईँ जस्तै छ, खरो छ होइन, मिठो छ, साथ सपोर्ट दिने, सधैँ राम्रो चिताउने मान्छे हो। मलाई चाहिँ मनपर्छ अनुप भाइ।
सुहानाजी के भन्नु छ?
यदि मलाई कुनै करियरमा केही डाउट, केही क्वेसन सोध्नु छ भने मेरो पहिलो दिमागमा आउने व्यक्ति चाहिँ अनुप दाई नै हो। उहाँले चाहिँ मलाई खोलेर नै भन्नुहुन्छ, केही चपाएर होइन कि राम्रो फुर्क्याउन होइन कि जे हो त्यही हो भनिदिने मान्छे उहाँ हो।
सुहानाजी,
अनमोल मेरो फर्स्ट को एक्टर र हामी I guess एउटै इन्डस्ट्रीमा हुर्केको भएर होला अलिकति हाम्रो सोचाइ अनि हेर्ने नजरिया बाहिर पर्सपेक्टिभ चाहिँ एउटै एउटै छ जस्तो लाग्छ। But a good friend, colleague.
Cinema गर्दाखेरि चाहिँ एकदम तपाईँहरू दुईजनाको अन्तरङ्ग सम्बन्धको पनि चर्चा आउने होइन, फेरि ब्रेक भएर अर्को सिनेमातिर लाग्ने बित्तिकै फेरि त्यो छुटिहाल्ने, के रहेछ यो चाहिँ?
यो चाहिँ इन्डस्ट्रीको विम्प रहेछ। तर मलाई लाग्छ यो जहाँ पनि त्यही नै हो, जुनै बेला पनि रोमान्टिक
एकचोटि त बिहा हुन्छ हुन्छ जस्तो कुरा पनि आएको थियो।
ए जहाँ पनि रोमान्टिक मुभीहरूको प्रमोसन चाहिँ त्यसरी नै हुँदो रहेछ होइन जस्तो लाग्छ।
ए
नगर्न चाहे पनि त्यसरी नै गरी भइहाल्दो रहेछ, सबैलाई त्यसरी नै पिआर गर्न प्रमोसन गर्न मन लाग्दो रहेछ। I guess त्यही नै भएको हो।
झरनाजी, अनमोलजीमा नि कहीँ कतै ज्वाइँको छवि देख्नुहुन्छ?
हजुर। यस्तो हो, त्यो ज्वाइँको छविले हेर्नुभन्दा नि एउटा कलाकार मेरो कलाकार भनेर हेरिँदो रहेछ होइन। साह्रै इन्डस्ट्री बुझेको छ, मेहनती छ होइन, दुःख नदिने कलाकार, एकदम बुझेको होइन, यस्तो गुन्द्रीमा पनि सुत्न तयार होइन, एउटा त्यो घोडाको ओढ्ने कम्मल ओढेर भए पनि सुत्न तयार, माइनसको डिग्री जाडोमा पनि, र त्यस्तो ठाउँमा पनि फापरको रोटी र त्यो छोपसँग चोपेर आलुसँग खाने तयार होइन।
आलु
त्यो एकदमै के हुन्छ नि, यस्तो लोयल के मैले त्यो भाइ छोरा मेरो होइन, त्यस्तो देखेँ कि मैले चाहिँ। इभन त्यस्तो बच्चा चाहिँ बुझ्ने बच्चा, अहिलेको बच्चाहरू त्यस्तो हुँदैन कि, किनकि यिनीहरू त जस्तो जे पनि अलिकति लाइफलाई चाहिँ अलिकति होस्टेलमा बस्दा होस् या चाहिँ पढ्दा होस् होइन, अलिकति यिनीहरूलाई दुःख भन्ने कुरा थाहा छैन नि त होला, अलिकति आफ्नो मानसिक दुःख, पढाइमा दुःख, के दुःख आदि इत्यादि होला, तर पनि त्यस्तो दुःख के हो, खाना लाउन के हो, पढाइको खर्च के हो भन्ने नदेखेको बच्चाहरूमा पनि तर त्यति हदसम्म बुझ्ने के त्यो मेहनती केटा देख्छु।
त्यही त मैले भनेको चाहिँ अब त्यस्तो सबै कुरा सर्वगुण सम्पन्न बच्चा होइन, उसमा यस्तो ज्वाइँ भइदिए हुन्थ्यो जस्तो चाहिँ कहिले लागेन कि?
होइन, त्यस्तो ज्वाइँ भन्ने हिसाबले सोच्नै आउँदैन रहेछ, किनकि अब काम गर्दै जाँदाखेरि अब दुईजनाको जोडी होइन, फिल्ममा हेर्दा रमाइलो राम्रो देखिन्छ, एकदमै राम्रो देखिएको,
फेरि फाप्छ पनि तपाईँहरूलाई,
हजुर फाप्छ पनि। तर अब त्यसरी मैले चाहिँ अब ज्वाइँ नै भनेर चाहिँ सोच्न चाहिँ त्यसरी चाहिँ एकदम हुन्छ नि, एक त यसलाई त ज्वाइँ नै बनाउनु पाए हुन्थ्यो, यसलाई ज्वाइँ नै बनाऊँ, त्यो चाहिँ सोचेको थिएन मैले।
झन् तपाईँले त सोचै सोच्नु भएको थिएन।
हामी त खै अब हाम्रो अहिलेको जेनेरेसन अलिकति डिफ्रेन्ट भएर हामी त्यहाँसम्म पुग्दै पुग्दैनौँ जस्तो लाग्छ।
अब यो ज्वाइँको कुरा गरिरहँदाखेरि चाहिँ नि के त छोरीको विवाहको बारेमा केही सोच्नु भएको छैन?
ओहो प्लिज यहाँ पनि
सोचिरहेछौँ घरमा, किनकि अब विवाह पनि एकदमै जरुरी छ होइन, गर्नुपर्छ लाइफमा चाहिँ।
ए हेरिसक्नु भएको छ ज्वाइँ?
धेरै नै हेर्ने क्रमहरू चाहिँ भइ नै हजुर, मतलब अब समय आउनु पर्यो र समयले चाहिँ त्यो ज्वाइँ दिनु पर्यो, त्यो मिल्दो उनीहरूको कनेक्सन हुनु पर्यो नि त।
ए धेरै हेरिसक्नुभयो? भनेपछि त्यो आइडलको अडिसन जस्तै ज्वाइँको पनि अडिसन हुन्छ कि क्या?
होइन होइन, यस्तो हुँदो रहेछ फ्यामिलीमा चाहिँ। अब ठुलो फ्यामिली भइसकेपछि अब मेरो मम्मीको साइडतिरबाट, मेरो यता सुनिलजीको घरको साइडबाट चाहिँ अब कसलाई गर्ने, कसो गर्ने, यसको छोरा, यसको भाइ होइन, फलानु फलानु गरेको, फलानु फलानु ठाउँमा बस्ने, यस्तो यस्तो कुराहरू चाहिँ आइ नै हाल्दो रहेछ क्या हजुरको। अनि त्यस्तै क्रममा चाहिँ हो, तर एकदम हजुरले भने जस्तो पुरा इन्टरभ्यू लिएर त्यस्तो चाहिँ भएको छैन, त्यस्तो कुराहरू चाहिँ भइरहेछ।
सुहानाजी, के त तपाईँको मागी विवाह हुन्छ कि लभ म्यारेज हुन्छ?
माघी विवाह चाहिँ हाम्रो जेनेरेसनलाई अलिक डिफिकल्ट हुन्छ कि जस्तो पनि लाग्छ। त्यही पनि माघी विवाहमा अब कुरा मिल्ने नमिल्ने भने चाहिँ कनेक्सन हुने आयो भने फरक हो, तर अलिकति गाह्रै हुन्छ ल अरे।
तपाईँले सजिलो पारिदिनु भएको छ?
मैले ममालाई छैन जस्तो लाग्छ।
अस्ति कुनै कतै अन्तर्वार्तामा मैले सुनेको थिएँ बोयफ्रेन्डहरूको कुराहरू भएको थियो त्यसमा, अनि धेरै बोयफ्रेन्डहरू रहेको भन्ने पनि मैले सुने हो।
हजुर हजुर, धेरै भयो हाम्रो जेनेरेसनमा अलिकति डेटिङ हेर्ने नजरिया नै फरक छ। सो पहिलाको अब हजुरहरूको डेटिङ लाइफ त त्यस्तो थिएन होइन, हाम्रो डेटिङ लाइफ चाहिँ अलिकति जेनजीको डेटिङ लाइफ अलिक त्यस्तै नै हुन्छ।
कस्तो हुँदो रहेछ?
I guess हामी चाहिँ धेरै क्षणिकको पछि छौँ होइन, हामीलाई चाहिँ लाइफमा धेरै गर्नु छ र लाइफसँगै त्यो आफ्नो सँगै ग्रोथ हुन चाहिँ गाह्रो रहेछ। हामी अलिकति धेरै इन्डिभिजुअलिस्टिक सोच धेरै हुन थाल्यो जस्तो लाग्यो हामीलाई चाहिँ, त्यही भएर।
के भन्नुहुन्छ?
अब यस्तो हुँदो रहेछ हजुरको, हामी पहिला हाम्रो टाइममा चाहिँ एकजनासँग बोलेपछि हाँसेपछि ला यससँगै लभ पऱ्यो भन्ने जमानाको टाइम थियो होइन। क्लासमा पनि इभन हामी सँगै एउटै बेन्चमा बस्दैन थियौँ। अब अहिलेको बच्चाहरू चाहिँ बोल्छन्, हाँस्छन्, घुम्न जान्छन्, मुभी हेर्छन्, यो यताउता जान्छन्, रमाइलो गर्छन्।
तर थाहा छैन के के मिल्नुपर्ने हो होइन, के जुर्नुपर्ने हो। अनि एकअर्कालाई बुझ्नलाई नै धेरै टाइम लगाउने हो कि अहिलेको बच्चाहरू, र छोड्न पनि टाइमै नलगाउने हो कि होइन। अलिक के चाहिँ अब समय परिवर्तन यही त होला जस्तो पनि लाग्छ। अब पहिला पहिला हाम्रो समयमा चाहिँ कति कुराहरू मेरो मात्रै होइन, मेरो मम्मीहरू, मेरो चाहिँ दिदीबहिनीहरूलाई पनि यसो हेर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ लाइफलाई चाहिँ होइन चाहिँ हुन्छ नि, आफू बरु कम्प्रोमाइज गरौँ, एडजस्ट गरौँ, लाइफ चाहिँ यसरी छुट्टिनु हुँदैन होइन, पारिवारिक भएर बस्नुपर्छ, बच्चाको भविष्य बिग्रिन्छ भन्ने किसिमको सोचाइहरू धेरै आउँथ्यो। अहिलेको बच्चाहरू चाहिँ मैले त्यो चाहिँ देख्दिनँ, एकदम यसको भविष्य बिग्रेला, मेरो आमा बाउले के भन्ला, फलानाले के भन्ला भनेर त्यो डर राखेर चाहिँ यिनीहरू चाहिँ एडजस्ट भएर चाहिँ बसेको मैले देख्दिनँ। अहिले चाहिँ एकअर्कामा मन मिल्नु पऱ्यो, एकअर्कामा रेस्पेक्ट हुनु पऱ्यो, भयो भने अगाडि बढौँ, होइन भने त के छ त लाइफ ठिक छ भन्ने खाले चाहिँ सोच अहिलेको जेनेरेसनको मैले धेरै देखिरहेको छु।
झरनाजी, आजको मितिमा कसरी सम्झिनुहुन्छ?
प्रिय बहिनी, प्यारी बहिनी होइन, एकदमै खरी बहिनी होइन, डटेर लडेर होइन बोल्न सक्ने बहिनी, हिम्मतवाली भनेर चिन्छन् होइन, म पनि त्यसरी नै चिन्छु। र इन्डस्ट्रीमा चाहिँ हुन्छ नि धैर्यताका साथ अडिग रहेर लागि पर्ने बहिनी भन्छु म उसलाई, एकदमै मेहनती होइन, कहीँ दायाँ बायाँ नबिच्किएर चाहिँ हुन्छ नि, को कहाँ गए, को कता गए, को कता हराए, तर पनि उहाँ स्टिल रहनुभयो क्या।
यो थापाहरूले चाहिँ छोड्ने रहन्छ कि इन्डस्ट्री? तपाईँ पनि लागि परिरहनु भएको छ, उहाँ पनि लागि परिरहनु भएको छ।
हजुर।
अच्छा, त्यो जुन बेला तपाईँहरू सक्रिय काल थियो नि अभिनयमा, त्यो बेला हुन त अहिले पनि अभिनय गरिरहनु भएको छ, तथापि त्यो कालमा चाहिँ अब तपाईँ पनि एकदम चलेको, उहाँ पनि एकदम चलेको होइन, प्रतिस्पर्धाको भावना कस्तो हुन्थ्यो?
मलाई लाग्छ, तर अब यस्तो हुँदो रहेछ, सायद रेखाको मनमा पनि त्यस्तो थिएन होला, मेरो मनमा पनि त्यस्तो थिएन होइन, कि हामी चाहिँ एकअर्काको प्रतिस्पर्धी हौँ भनेर। अनि एक वर्ष मलाई लाग्छ रजत पर हजुरले नै एक वर्ष रेखा नम्बर 1 यस वर्ष कि भन्नुभयो, फेरि अर्को वर्ष के अरे झरना थापा नम्बर 1 यो वर्ष कि भन्नुहुन्थ्यो, आधारमा भन्नुहुन्थ्यो।
हाम्रो त सिनेमा चलेको आधारमा त्यसरी मूल्याङ्कन गर्नु।
हजुर हो होइन, हजुरले भनेको राइट हो, रङ भन्न खोजे होइन, तर त्यसरी चाहिँ हाम्रो कम्पिटिसन हुन्थ्यो कि। इभन मलाई लाग्छ कि मुभीहरू आउँदाखेरि पनि चाहिँ कसलाई झरना थापाको जाने कि रेखा थापाको जाने मुभी भनेर पनि त्यसरी आउँथ्यो कि। अनि एकदम रोना धोना त्यस्तो खाले छ भने चाहिँ म आइपुग्थ्यो। अनि अलि हट ग्ल्यामर छुच्ची एकदम हुन्छ नि चुलबुले एकदम, उसको त क्यारेक्टर त्यस्तो सुहाउने नि त उसलाई, अनि त्यो भयो भने त्यो त्यस्तो स्टोरी त्यस्तो स्क्रिप्ट चाहिँ उसका पुग्थ्यो कि। मतलब एक किसिमको कम्पिटिसन थियो हामीसँग, तर हामी जहिले पनि सँगै भेट्दा ओर्दा चाहिँ फेरि एकदमै बहिनी र दिदीको व्यवहार थियो हाम्रो चाहिँ।
सोनाजी, केही छ सम्झना?
रेखा आन्टीसँग एकचोटि हामी सनामा हुँदाखेरि हामीले यस्तै उहाँले चाहिँ मलाई मोटिभेसन दिनुभएको थियो, ए छोरी मान्छे भएर पनि एकदमै बलियो भएर उभिनुपर्छ है, you have to be strong भनेर। म त्यति बेला स्कुल इयर्समा थिएँ, उहाँले मलाई सिकाइराख्नुहुन्थ्यो कहिले पनि पछाडि नहट्नु भन्दै।
झरनाजी,
उहाँ पनि एकदमै इन्डस्ट्रीमा चाहिँ टिकिरहेको एक्टर हो है, एकदमै टिक्न सकेको, जो कोही टिक्न सकिँदैन त्यो धैर्यता हुँदैन कि मान्छेमा, त्यो धैर्यता त्यो लगाव चाहिँ एकदमै भएको मान्छे, मेहनत होइन, मेहनतिलो गरिरहने लडिरहने, चाहे म्युजिक भिडियोबाट होस्, चाहे होइन प्रोग्रामहरूमा गएर होस्, चाहे मुभी खेलेर त छँदैछ, जसरी भए पनि उहाँ चाहिँ आफ्नो इन्डस्ट्रीलाई चाहिँ माया गर्ने र साथसाथै समाजसेवी पनि म भन्न चाहन्छु, किनकि उहाँले चाहिँ कोरोनाको टाइममा पनि उहाँले चाहिँ मलाई यो रोग लाग्ला, म हिरो हुँ छि यहाँ उहाँ त्यो गरेको देखिनँ क्या मैले उहाँलाई। उहाँ चाहिँ एकदमै समाजमा ती मान्छेहरूलाई चाहिँ सहयोग गर्न तत्पर रहेको व्यक्तिको रूपमा अझ मलाई चाहिँ चिन्छु एकदम, अझ त्यसले चाहिँ मलाई मन छोएको उहाँको चाहिँ त्यो कामले।
अब छोरीलाई अनमोलसँग मात्रै खेलाइरहने कि पल्जीलाई पनि भित्र्याउने, के छ योजना?
होइन, मलाई उहाँसँग काम गर्न एकदमै मन छ, म काम गर्छु, म उहाँसँग डेफिनेटली काम गर्छु चाँडै नै एकदमै।
चाँडै नै
बालेन्द्र शाहजी हाम्रो प्रधानमन्त्री। ए मम्मीलाई भन्नु नि हो, ल मम्मी भन्नु ल,
होइन,
यो
you go you go.
छुट छ तपाईँलाई, जसले बोले पनि हुन्छ।
अब हाम्रो अब प्रधानमन्त्री एकदमै परिवर्तन खोज्ने होइन, उहाँ पनि एकदम खरो डटेर लडेर जसरी हुन्छ आफ्नो देश बचाऊ, आफ्नो देशलाई अगाडि सारौँ, अगाडि राम्रो होस् होइन। अब अहिलेको एकदम फराकिलो सोच लिएर होइन, त्यो पछाडिको भिजन देखेर चाहिँ काम गर्ने होइन, सोच विचार लिएर आएको एकदम इनर्जेटिक भन्छु म चाहिँ, इनर्जेटिक नेता।
अहिले त भन्दा हुन्छ होला होइन, ऊ बेलामा अस्तिको चुनावमा तपाईँले घन्टीमै भोट हाल्नुभयो?
मैले घन्टीमै हालेको हजुर हो, किनकि मैले सपोर्टको लागि निलो रङको ऊ पनि लगाएको थिएँ, के अरे नेल पलिस पनि। मलाई लाग्छ हजुरले पनि निलो लगाउनु भएको थियो, मिलेको थियो।
तपाईँ र मेरो ड्रेस पनि मिलेको थियो।
त्यही भएर चाहिँ त्यो इन्डाइरेक्टली वेमा चाहिँ म घन्टी हो है भनेर चाहिँ अब त्यो दिनु थियो होइन, हामीले मुखले बोल्न नसके पनि
रवि दाई,
मैले तपाईँलाई मेसेज पनि गरेको थिएँ फोटो पठाएर, यो संयोग हो कि प्रयोग हो भनेर।
त्यस्तो थियो। हजुर हो, हो कि प्रयोग हो भनेर संयोगै थियो त्यो वास्तवमा।
सुहानाजी के भन्नुहुन्छ,
मलाई लाग्छ हजारौँ लाखौँको आशा उहाँले, मलाई उहाँको डिसिप्लिन चाहिँ एकदमै राम्रो लाग्छ। जुन डिसिप्लिन कायम छ त्यही नै रहिरहोस् र अब आउँदो एक वर्षमा चाहिँ आर्ट र इकोनोमिक्स चाहिँ एउटा ब्यालेन्स, एउटाले अर्कोलाई इन्फ्लुएन्स गर्छ कि, स्पेसली एउटा देशको इकोनोमिकले। सो हामी अहिले धेरै हाम्रो मुभिजहरू पनि स्याड स्टोरिज, पारिवारिक स्टोरी, मन छुने स्टोरी, अरू हाम्रै शब्दमा भन्दा आँसु झार्ने स्टोरिजमा भइरहेछौँ। तर जब देश चाहिँ ले मुहार फेर्छ, राम्रो आउँछ होइन, त्यति बेला चाहिँ रमाइलो एक्साइटमेन्ट कमर्सियल मुभीहरू पनि चल्छ। सो उहाँकोमा चाहिँ त्यस्तै मुभीहरू आउँछ उहाँको टेन्युरमा जस्तै लाग्छ मलाई।
भेटघाट भएको छ कतिचोटि?
दुई तिनचोटि हजुर।
के कुरा भन्थ्यो
पहिलोचोटि उहाँ मेयरको लागि रन गरिरहनु भएको थियो, त्यति बेला नै उहाँको त्यो भिजन देखेर मलाई एकदमै त्यही त्यो टाइमदेखि नै म चाहिँ उहाँको लागि फुल अन सपोर्ट नै थियो।
उहाँले तपाईँलाई? के अभिनेत्री सुहाना भनेर चिन्नुहुन्थ्यो कि
हामी
झरना थापाको छोरी भनेर चिन्नुहुन्थ्यो कि के थियो?
त्यति बेला पनि दिनेश मामाले नै चिनाइदिइसकेको हो।
ए
दिनेश मामाले चाहिँ मेरो र अनमोल र उहाँको बसेर एउटा हामी क्रिएटिभ फ्रिडमको बारेमा इन्टरभ्यू जस्तै कुराकानी गरिरहेको थियौँ। त्यति बेलाको क्रममा हामीले हाम्रो चिनाजान भयो। त्यति बेला नै मैले उहाँको मेयरको प्लान साथसाथै त्योभन्दा पछि पनि 5 इयर्सको प्लान सुनेको थिएँ, अगाडिको भेटघाट हो।
अच्छा, मेयर हुनुभन्दा अगाडिको भेटघाट थियो। ए अनि
अनि त्यसको बेलाको उहाँ रन गरिरहनु भएको थियो मेयरको लागि, त्यहाँदेखि नै उहाँको सोच चाहिँ नेपाल बदलिनुपर्छ र यो काठमाडौँ चाहिँ सुरुवात हुने थियो।
त्यसपछिको भेटघाट?
त्यसपछिको हाम्रो भेटघाट रिसेन्टलीको चाहिँ हाम्रो दिनेश मामाको फ्युनरलमै भएको थियो। सुदनजी, मलाई लाग्छ उहाँ चाहिँ यस्तो एउटा व्यक्ति हो, आफूभित्र फायरी पर्सन हुन्छ नि, गरेपछि गर्छ, आँट्यो भने आँट्यो आँट्यो, उहाँको छ नि गोर्खालीले आँटेपछि गऱ्यो गऱ्यो भने जस्तो। उहाँ चाहिँ एकदमै देशको चिन्ता भएको मान्छे र उहाँको हृदय पनि सफा छ जस्तो लाग्छ। जसरी समाजसेवा गर्दै आउनुभयो, जसरी यहाँसम्म आइपुग्नुभयो, त्यो हिसाबले चाहिँ एकदमै गुड हार्टेड पर्सन जस्तै लाग्छ।
झरनाजी, जस्तै उहाँले अस्ति गृहमन्त्रीबाट राजीनामा दिनुभयो, त्यसलाई कसरी लिनुहुन्छ यहाँ?
अब मेरो विचारमा दिनु त नपर्ने हो होइन, उहाँ नै होस् भन्ने चाह थियो, तर उहाँलाई पनि धेरै प्रेसर आयो होइन, अब आदि इत्यादि कुराहरूले। तर देशको भलो चिताउने मान्छे नै हो भनेर चाहिँ
भनेपछि फेरि उहाँ गृहमन्त्री बन्नुपर्छ फेरि पनि।
मलाई त बने राम्रो लाग्छ। मलाई त यस्तै इनर्जेटिक र निडर भएको मान्छेहरू नै आउन् जसले चाहिँ साँच्चीकै परिवर्तन ल्याउन सक्छन्।
यसलाई यति नै।
हजुर। औ
मिश्री
सुहानाजी,
मेरो साथी, मेरो साथी नै हो ऊ चाहिँ। मैले
म त साथी मात्रै होइन, म त थापा फ्यामिलीको एउटा सदस्य।
मेरो त छोरी, मेरो छोरी,
मम्मीहरूको लागि त छोरा छोरी नै हो, पापाको लागि पनि छोरी नै हो। मेरो चाहिँ मिल्ने साथी, मम्मीको चाहिँ छोरी भन्दैन त।
मेरो त छोरी हो, मेरो त छोरी हो, मेरो दुईवटा छोरी हो,
तपाईँका दुईवटा छोरी, एउटा सुहाना, एउटा
मिश्री,
मिश्री छोरी।
मिस्त्री। मिस्त्री
अनि
मिश्री हजुर,
मिश्री।
हजुर मिठो हुन्छ नि गुलियो,
मिश्री त्यो गुलियो मिश्री भन्दा नि लक्ष्मीको मिश्री, मिश्री श्री अन्त।
एकदमै प्यारी छ, एकदमै। यिनीहरू यस्तो हुँदो रहेछन् हजुर। मैले त पहिला डगीहरू मात्रै थियो पालेको, चार चारवटा थियो। अनि उनीहरू पनि 15 वर्ष, 16 वर्ष, 12 वर्षसम्म बाँचेर आफ्नो लाइफ बाँचेर बितेर गए। अब के नयाँ चिज अलिकति टेस्ट हुन्छ भनेर रमाइलोको लागि भनेर चाहिँ मैले चाहिँ मिश्री ल्याएँ। मिश्री आउनुभन्दा पहिला एउटा गुलाबी भन्ने कालो ब्ल्याक कलरको क्याट थियो हामीसँग। त्यो चाहिँ सुहानालाई चाहिँ इन्डियाबाट एकजना एकदमै माया गर्ने फ्यान दिदीले चाहिँ गिफ्ट दिनुभएको थियो। त्यो पनि चाइनाबाट मगाएर एकदम स्पेसल थियो त्यो क्याट। अनि हामीसँग 5 महिना मात्रै बस्यो त्यो, तर उसको चाहिँ भित्र समथिङ के प्रब्लम रहेछ, बितेर गयो। त्यसपछि 3 दिनसम्म बाउ र छोरी रोएको रोइ रोएको रोइ गुलाबीको यादमा।
अनि त्यो भएपछि चाहिँ अनि पापा चाहिने के भन्छ नि, छोरीलाई चाहिँ एकदमै ऊ भयो, जाम एउटा किनेर लिएर आऊँ भनेर। अनि हामीले गएर यहीँ नेपालबाटै सबबाट उसलाई किनेर ल्याउँदाखेरि पनि कस्तो घटना छ भने हामीले चाहिँ उसलाई छानेको होइन कि हामीले चाहिँ पहिला बितेको गुलाबी जस्तै कालो रङको नै भनेर पसलमा मगाएको थियौँ। ब्ल्याक कलरको क्याट नै उसले यसरी समातेर बोकेर उसले त्यो आफ्नो गुलाबी फिल गरिरहेको थियो। अनि ऊ चाहिँ छेउमा थियो कि, अनि मलाई चाहिँ कहाँबाट उसलाई यस्तो लिन मन लाग्यो, अनि त्यो सेतो क्याटलाई मैले बोकेर हेर त यो पनि छ के लिने भनेर उसलाई देखा मात्रै थिएँ। यतिको डिस्टेन्स थियो होला, त्यो यति सानो यो मिश्री क्याट यहाँबाट जम्प गरेर सुहानासँग ढ्याप्पै यहाँ गयो। अनि त्यो ब्ल्याक क्याट चाहिँ झरेर गयो, ऊ चाहिँ सुहानालाई समातेको समाते होल्ड गरेर, सुहाना भन्छ ब्ल्याक लिने, तर उसले मिश्रीले उसलाई छोड्दै छोडेन। अनि मैले के भने नि, सुहाना यो मिश्रीले चाहिँ तिमीलाई रोजेको हो, ब्ल्याक त झरिहाल्यो, बरु अब यसलाई नै लिउँ हामी, किन यो नै हामीसँग आउन खोज्यो भनेर भने मैले। अनि त्यसपछि ऊ चाहिँ त्यसमा हुन्छ भनेर हामीले लिएर आयौँ। अनि ऊ आइसकेपछि चाहिँ एकदमै रमाइलो हुँदो रहेछन् यिनीहरू पनि, बुझ्ने हुँदो रहेछ डगीहरू जस्तै, यता जा उता नजा, मान्छेहरू चाहिने होइन। 5-6 घन्टाभन्दा अगाडि उसलाई चाहिँ एक्लै छोड्यो भने एकदम डिप्रेस हुने होइन, फ्यामिली मिस हुने, रुने, बोलाउने। अनि त्यसपछि हामी गयो भने नबोल्ने होइन, फुर्किने। हामी होइन घरमा पुगेपछि खुसी भएर कुकुर जसरी पछि लाएर खुतुङ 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 गर्छ नि, त्यस्तै ऊ पनि एकदम एकदम पुच्छर हल्लाएर खुतुङ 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 गरेर होइन आफ्नै भाषामा के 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 भन्दै आउँछ कि। सो यिनीहरू पनि बाथरुम गएको छ भने पनि बाथरुमको ढोकामा कुरेर बस्ने होइन, मान्छेको बाटो झ्यालबाट हेरेर बस्ने, एकदमै फेमिलियर हुँदो रहेछ डगीहरू जस्तै क्याट पनि।
अनि तपाईँहरू त अब अमेरिका गइरहनुहुन्छ होइन, अनि के गर्नुहुन्छ त्यो सँगै लिएर जानुहुन्छ कि?
हजुरले पत्याउनुहुन्छ यो 3 वर्ष भई, 3 वर्षमा हामी अहिले 3 जना फ्यामिली कहीँ पनि उसलाई छोडेर चाहिँ एक्लै उसलाई छोडेर कहीँ पनि गएको छैन। कि त बाबा चाहिँ उसको साथमा हुनु पर्यो, कि म हुनु पर्यो, कि ऊ हुनु पर्यो, या त उसलाई बोकेर जानु पर्यो। अहिले त्यस्तो भइरहेछ, एकदमै हामी चाहिँ बन्धनमा बाँधिएका छौँ। बरु मान्छे चाहिँ सानो भएर हुर्किँदै ठुलो भएर चाहिँ सजिलो हुँदो रहेछ, यो पेट एनिमल पालिसकेपछि सधैँ बच्चा हुँदो रहेछ।
भनेपछि तपाईँका दुईवटा छोरी अहिले,
अहिले मेरो दुईवटा छोरी।
दुईवटा छोरीबाट छान्नु पऱ्यो भने
ओहो दुईवटा आँखा मेरो।
बाआमा, म मेरो बाल्यकाल मामु र पापा चाहिँ धेरै यङमा बिहा गर्छ भएर होला सधैँ बाहिर रहने र म होस्टेलबाट आउँदाखेरि मलाई हुर्काउनु भयो, मलाई अहिलेसम्म ठुलो बनाउनु भएको चाहिँ मेरो बा र आमा नै हुन्छ। उहाँहरू बित्दा नि मलाई एकदमै ट्रमेटिक नै भएको थियो। मेरो हजुरआमा चाहिँ केदारनाथको चारधाममा गइसकेको थियो र केदारनाथको जुन 2014मा ठुलो फ्लड आयो त्यसमा पनि उहाँ हुनुहुन्थ्यो। त्यहाँदेखि हामीले चाहिँ कहिले पनि कन्ट्याक्ट पनि गर्न सकेनौँ र पापाहरू खोज्न जाँदा नि केही अत्तो पत्तो भएन। सो उहाँ पनि मलाई मेरो हिसाबमा चाहिँ मैले चाहिँ आफूलाई सम्झाउने बाटो चाहिँ भगवान्सँग एक हुनुभयो जस्तो लाग्छ। केदारनाथसँग, केदारनाथको म कैलाशमा होइसिन्छ, मुक्ति पाइसके जस्तै लाग्छ। र मेरो हजुरबुवा चाहिँ एकदमै रमाइलो मान्छे, उहाँ बित्दाखेरि चाहिँ धेरै रमाइलो गर्नुपर्ने, एल्कोहल पनि धेरै खानुपर्ने होइन, रमाइलो पनि गर्नुपर्ने। उहाँको त्यो एउटा बानीले चाहिँ क्यान्सर लागेको थियो, त्यही भएर त्यसरी बित्यो। मलाई अहिलेसम्म मेरो चाहिँ फेभरेट याद आउने भनेको चाहिँ मिल्की बार, त्यति बेला अलि बाहिरबाट आउने चक्लेट थियो, अनि उहाँ चाहिँ सधैँ दिनको 3टा मलाई खुवाइराख्ने नै होइसिन्थ्यो। मम्मीहरू नहुँदाखेरि म एक्लै भए हुनाले मेरो फेभरेट चक्लेट मनपर्ने भएर अहिलेसम्म चाहिँ मैले फेरि मिल्की बार खानै छोडेँ, त्यहाँबाट खानै मन लाग्दैन। एकदमै नजिकको
झरनाजी, अब सासू ससुरा होइन त सिधा भन्दाखेरि चाहिँ
सासू एकदम गाई जस्तो मान्छे भन्छन् नि, भनेको मतलब गाई गौँ प्राणी, एकदम गाई जस्तो स्वभाव भएको, मतलब सबै कुरा चाहिँ एकदम आमाले कसरी माया गर्छ आफ्नो फ्यामिलीमा त्यस्तो
गौ प्राणी,
गाईले
होइसिन्थ्यो होइन। एकदमै सपोर्टिभ, बुझ्ने, अनि बुहारीहरूलाई बुहारीको कहिले पनि त्यो फिल गराउनु भएन कि छोरी समानमा चाहिँ उहाँले हामी 3 जना छौँ सबैजनालाई चाहिँ एकदमै समानता व्यवहार गर्ने आमा हुनुहुन्थ्यो। ससुरा चाहिँ एकदम रमाइलो गर्ने, गीत गाउने, सबलाई बोलाएर खुवाउने होइन, त्यो दसैँ तिहार चाडबाड कुनै पनि आउनु नआउने, पुरै भोजै भोज, खसी काटेछ खुवाछ, सबैलाई एकदम गर्नुपर्ने, दान गर्नुपर्ने, यो गर्नुपर्ने, असाध्यै खुल्ला स्वभावको हुनुहुन्थ्यो।
मनपर्ने।
त्यही भएर पनि सायद एकादशीको दिन चाहिँ उहाँ चाहिँ बित्नु भएको थियो, स्वर्गीय भएको थियो। र मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि उहाँ चाहिँ। मैले फर्स्टचोटि धर्म सङ्कट भन्ने फिल्ममा मलाई नेपाली माया चाहिन्छ, मलाई नेपाली माया मनपर्छ भन्ने जुन गीत थियो त्यसमा चाहिँ मैले छोटो लुगाहरू लगाएर नाचेको थिएँ। अनि मलाई क्वेसनहरू चाहिँ उहाँले चाहिँ हेरिरहनु हुँदो रहेछ कि टेलिभिजनमा चाहिँ क्वेसनहरू चाहिँ यस्तो छोरीको आमा भएर एउटा बुहारी भएर यस्तो छोटो छोटो लुगा लगाएर चाहिँ तपाईँ नाच्न लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन भनेर क्वेसनहरू आएर रहेछ। त्यो उहाँले हेर्नुभएको रहेछ। अनि मलाई चाहिँ म बाहिरबाट आउनु बित्तिकै मलाई के भन्नु भने, अनि बुहारी तिमी चाहिँ फिल्म खेल्नुपर्छ, कहिले पनि पछाडि नहट, तिमी कसैको बुहारी होइन, तिमी कसैको चाहिँ आमा होइन, तिमी एउटा कलाकार हौ, कलाकार भएर चाहिँ अगाडि बढ्नु है भनेर चाहिँ मलाई फर्स्ट भन्ने व्यक्तिकै म त झसङ्ग भएको, ससुराले यसरी भन्ने भन्दाखेरि म त्यो टाइममा होइन मलाई यस्तो आत्माबाट चाहिँ यस्तो गर्व महसुस भयो कि म चाहिँ अब जे पनि गर्न सक्छु, अब मेरो लाइफमा म अगाडि बढ्न सक्छु, मलाई यति धेरै सपोर्टिभ मेरो फ्यामिली रहेछ भन्ने बुझेँ।
वाह,
किनकि मैले त भागेर बिहे गरेको सुनिलजीसँग होइन, उहाँहरूले चाहिँ मलाई त्यतिसम्म सोच्नुभयो। इभन मेरै बाबा मम्मीले चाहिँ एकछिन ढिलो घर आयो भने पनि, साँझ साथीको घर पुग्यो भने पनि मलाई चाहिँ मन पराउनु हुँदैन थियो। अनि त्यो नाच्ने गाउने यताउता भनेपछि झनै त्यो त एकदमै बन्द थियो, एकदम छोरी त बिग्रेर हिँडी, लौ नाच्न थाली, लौ गीत गाउन थाली भनेर उहाँहरूलाई असाध्यै पिर पर्थ्यो होइन। त्यस्तो समय थियो। तर ससुरा बिहे गरेर आइसकेपछि ससुराले चाहिँ तिमी फ्री छौ, कसैको केही पनि बन्द नपर्ने होइन, आफ्नो काम गर, अगाडि बढ।
त्यो भागेर बिहा गरेको भन्नुभयो नि होइन, अनि जब घर आउनुभयो नि सहजै स्वीकार्नुभयो।
हजुर, भागेर यस्तो हजुरको भागेर यता मेरो फ्यामिलीमा चाहिँ मान्नु भएन होइन सुनिलजीलाई चाहिँ एक्सेप्ट गर्न। अनि उहाँहरूको फ्यामिलीमा चाहिँ म एकदम पहिलेदेखि नै ऊ थिएँ। अनि उहाँ मलाई चाहिँ मेरो इक्जाम सकिने बित्तिकै, म आइए पढ्दै थिएँ त्यति बेला, इक्जाम सकिने बित्तिकै उहाँहरूले चाहिँ मलाई अनि सुनिलजीलाई नै अनि पुरै सिधै मेरो इक्जाम सकेको दिनमै गुहेश्वरी लगेर सिन्दुर पोते गरेर सिधै आफ्नै घरमा भित्राउनु भएको उहाँहरूले। हामीलाई भागेर कतै टाढा जानु परेन, कहीँ चाहिँ लुक्नु परेन, उहाँहरूले सिधै घरभित्र भित्र्याउनु भएको थियो।
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो तपाईँहरूको सिनेमाको नाम भन्नुहोस् त के हो?
ए मेरो हजुर, ए परालको आगो।
धर्मसँग
ए म त आफ्नै सिनेमा।
अब यो सेगमेन्टमा चाहिँ अब यति जति व्याख्या गर्नुभयो अब केही व्याख्या गर्न पाइँदैन, दुईवटा अप्सन हुन्छ। उहाँले त पहिला पनि खेलिसक्नु भएको छ, दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ। ल सुरुमै दुवैजनालाई त यो वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह कि रास्वपा सभापति रवि लामिछाने?
ल
सुहानाजी,
यो त चुज गर्नुहुन्न, यो त
दुईजनाको एकअर्काको परिपूरक हुन् भन्नुपर्छ।
एकअर्का मिलेर नै देश बनाएर आजसम्म हामी यहाँ पुगेका छौँ, यहाँ छुट्याउनु मिल्छ,
छान्नै पर्ने त्यस्तो क्षण आयो अरे, यो अहिले आयो। ल
आउँदैन, नआओस् त्यो, यहाँ नराख्दै नराखौँ होइन। I think मलाई लाग्छ मेरो बोली अरू हाम्रो सबैको बोली यो प्रभाव लाइक भन्छ नि, वर्ड्सले चाहिँ मेनिफेस्ट गर्छ भनेर भने चाहिँ मलाई चाहिँ उहाँ दुईजनालाई छुट्याउनु चाहिएन, अहिले एकदमै मिलनसार।
त्यस्तो सिरियस पनि नलिनु, यो एउटा रमाइलो गेम हो क्या यो।
म त नछाड्ने,
झर्नाजी,
दुईजना मलाई त दुईजना मेरो लागि रवि दुईजना एकदमै ट्यालेन्ट।
यो सेगमेन्टको नियम के हो भने दुईवटामा एउटा छान्नुपर्ने हुन्छ,
रविजी त पहिलादेखिको अब एउटा कलाकार भएर पनि आएको होइन।
तिमी एकजना ल्याऊ, म एकजना लिन्छु ल।
व्याख्या गर्न पाइँदैन।
ल अहिलेको लागि तिमी बालेनजी लिऊ, म चाहिँ रविजी लिएँ।
रवि ल
सल्लाह न पुरा
यो यसरी भन्न थाल्नु भने त सेगमेन्ट नगरे हुन्छ।
है, यो यसको लागि चाहिँ,
अर्को छान्छु ल।
राजा कि राष्ट्रपति?
राष्ट्रपति
राष्ट्रपति।
राष्ट्रपति
झर्नाजी, श्रीमान सुनिल कुमार थापा कि छोरी सुहाना थापा?
कि छोरी? ओ यो पनि मेरो सालिका।
अब छान्छु भनेको नि अघि।
मेरो लागि दुइटै बराबर, तर छोरी।
यस्तै सुहानालाई आमा कि बाबा?
पापा रोसिन्छ, पापा चाहनु।
पापा।
झर्नाजी, अभिनय, नृत्य र निर्देशनमध्ये एउटा छान्नु पर्यो।
निर्देशन
निर्देशन। सञ्चारकर्मी द्वय राजेन्द्र बानिया कि टीकाराम यात्री?
ए राजेन्द्र सर,
तपाईँलाई यही प्रश्न गरेँ भने राजेन्द्र सर।
राजेन्द्र सर।
र झर्नाजीलाई अभिनेत्री साम्राज्ञी आरएल शाह कि अभिनेता धीरज मगर?
साम्राज्ञी।
साम्राज्ञी।
यस,
यसै गरी तपाईँलाई नि अनमोल कि सलिममान बानिया?
डेफिनेटली अनमोल, किनकि अनमोलसँग चाहिँ धेरै काम पनि गरेँ र साथसाथै उसँग काम गर्दाखेरिको जुन अनुभवहरू थियो, मैले अघि पनि उसको प्रशंसा गरिसकेँ। इन्डस्ट्री बुझेको मान्छे, मेहनतिलो केटा।
दुवैजनालाई है त। अब दुई लोकप्रिय व्यक्तित्व, दुवैजना स्वर्गीय, स्वर्गीय सेपे रेग्मी कि स्वर्गीय दिनेश सिटोला?
दिनेश मामा।
तपाईँ?
मेरो लागि दुवै बराबर, यसमा पनि मैले रोजिनँ।
यो दुई चिउरे कुराहरू भयो, त्यस कारणले
हुन्छ बरु मलाई दही चिउरी ठिक छ, दुईटा कुरा
यो सेगमेन्ट हस्, एकदमै कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरूको जानकारी दिनुभयो र कहीँ कतै भावुक पनि भयो, कहीँ कतै रमाइलो पनि भयो। तथापि जाँदा जाँदै यो कुरा भन्न मन थियो, अहिले सोधेन भन्ने छ भने प्लेटफर्म तपाईँहरूको। सुहानाजी,
परालको आगो वैशाख 11 गतेबाट नजिकैको सिनेमा हलहरूमा लागिसकिसक्यो।
लागिसक्यो।
यो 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 डायलग चाहिँ नि प्रोडक्सनले पहिले लेखेर दिएको हुन्छ, जो आउँछ त्यही हात जोडेर चुनावमा नेताहरूले भोट मागे जस्तै।
I guess यो हाम्रो कल्चर हो जस्तै लाग्छ। कुनै कुरा अगाडि ल्याउनु छ आफ्नो काम प्रोजेक्टहरूको, हामी अब हामीमा एक्टर्स र नेतामा धेरै फरक छैन होइन, हामीलाई अडियन्स मासको साथ चाहिन्छ, त्यही भएर होला यो आइहाल्ने।
ए
एउटा नमन पनि भयो, रेस्पेक्ट पनि।
नमन पनि भयो, मनदेखि हृदय दिएर रेस्पेक्ट गर्यो।
झरनाजी, ए मेरो हजुर 5 चाहिँ कहिलेदेखि जान्छ फ्लोरमा?
अब हामी चाहिँ अनमोलको डेटको लागि कुरिरहेछौँ होइन। मेरो विचारमा साउनको लास्टतिर स्टार्ट हुन्छ होला सुटिङ।
हस् त, एकदम यहाँको जुन सिनेमा लागिरहेको छ परालको आगो, त्यसका लागि धेरै धेरै शुभकामना। यहाँको पनि अब साउनदेखि जुन प्रोजेक्ट जाँदैछ ए मेरो हजुर, त्यसका लागि पनि अग्रिम शुभकामना छ यहाँलाई।
Thank you.
र जाँदा जाँदै हामी यहाँ पाहुनाहरूलाई कहिले पनि खाली हात पठाउँदैनौँ। हामीसँग केही स्पोन्सरहरूका उपहारहरू छन्। यो हामी कार्यक्रम सुरुदेखि दिइरहेका छौँ। सप्तऋषि आयुर्वेदको श्रीकेश तेल स्वदेशी उत्पादन, यो यहाँलाई,
हस्, thank you.
सुहानाजीलाई पनि श्रीकेश तेल। यो तेलको बारेमा केही सुन्नु भएको छ?
मेरो मामुले चाहिँ हजुरको प्रोग्राम हेर्दाखेरि चाहिँ अनि सुन्न, त्यो रजत पडा अङ्कलले त्यो केसको तेल, श्रीकेशको तेल खुब दिन्छन् कलाकारहरूलाई, तैँले ल्याएको छैनस् भन्छ, म गएकै छैन त्यहाँ भनेर भनेको थिएँ। अनि उहाँले पनि अब उहाँलाई नै दिनुपर्छ यो।
अब मम्मीलाई दिनु पर्ला।
यसै गरी हामीसँग अर्को पनि आयुर्वेदिक प्रोडक्ट छ, यो नेचुरल प्रोडक्ट हो, येल्लो हर्बल। यसमा चाहिँ स्किन केयर सम्बन्धी ब्युटी प्रोडक्टहरू छन्। यो पनि एकदमै प्राकृतिक नेचुरल, अल नेचुरल भनेर लेखेको छ। येल्लो हर्बलको तर्फबाट पनि यो यहाँलाई,
हस्, thank you. हस्,
सुहानाजीलाई पनि येल्लो हर्बलको तर्फबाट यो। यसै गरी हामीसँग अर्को एउटा प्रोडक्ट यही हप्तादेखि, यही एपिसोडदेखि जोडिएको छ, हाँडी बिरयानी। हाँडी बिरयानी भनेको चाहिँ काठमाडौँमा अहिले बिरयानीको एकदम अहिले नयाँ ट्रेन्ड सुरु भएको छ बिरयानी खाने। र अस्ट्रेलियाबाट फर्केका दुईजना दाजुभाइले मिलेर चाहिँ यो हाँडी बिरयानी खोल्नुभएको छ।
हजुर,
यसको शाखा चाहिँ एउटा यहाँ दिल्ली बजारमा छ भने अर्को कुमारीपाटीमा छ र देशैभरि यसको आउटलेट खोल्ने योजनामा रहेको छ। यसभित्र कुपन छ र यो कुपन 5000 बराबरको छ र दुईजनालाई गरेर 10,000 हुन्छ। यो तपाईँहरूले घरमै मगाएर पनि खान सक्नुहुन्छ या साथीहरूलाई लिएर गएर त्यहीँ बसेर पनि खान सक्नुहुन्छ। हाँडी बिरयानीको तर्फबाट यो उपहार यहाँलाई।
ए हस्, thank you, thank you. मलाई लाग्छ यो हाँडी बिरयानी भनेर चाहिँ मैले पहिला पनि खाइसकेको छु, यो खाएको छु, मलाई घरमै आएको डेलिभरी भएको थियो।
ल, यो यहाँलाई पनि।
Thank you,
यसै गरी यही एपिसोडदेखि अर्को एउटा प्रोडक्ट पनि हामीसँग जोडिएको छ। यो चाहिँ अमेरिकाबाट आएको एकदमै फास्ट चार्जर हो होइन, Everest electronics, Everest mobile, North क्यारोलाइनामा छ। र के छ भने यसमा चाहिँ धेरै एक्सचेन्ज अफरहरू पनि छन्, पुरानो मोबाइल लगेर दिने, नयाँ लिएर आउने, र विशेष गरी नेपालीहरूलाई ठुलो अफर छ र यसको नेपालमा पनि छ। कसैले चाहनुहुन्छ भने यहाँ पनि सिधै उहाँलाई डेलिभरी गर्न सक्नुहुन्छ र एकदमै सजिलो र सस्तो, एकदमै सस्तो रूपमा चाहिँ उहाँले दिइरहनु भएको छ। एभरेस्ट मोबाइलको तर्फबाट एउटा फास्ट चार्जर यहाँलाई पनि।
ए फास्ट चार्जर, हस्, thank you.
thank you.
हस्, अब अन्तमा पनि केही छ भने, बाँकी छ भने प्लेटफर्म तपाईँहरूकै हो है।
होइन, ठिकै।
ठिक छ, आज धेरै रमाइलो कुरा भयो, धेरै
हस्,
हजुरहरूको बल्ल बोलीचाली भयो।
होइन, हामी त सधैँभरि छौँ, कहिले पनि त्यस्तो हुन्छ र म त बिर्सी एकछिन मन दुखाएको कुरा थियो त्यो त होइन, केही पनि ठुलो कुरा होइन, सधैँ साथ दिने।
यत्तिका उपहारहरू पाएपछिको प्रतिक्रिया चाहिँ के छ?
धेरै ह्याप्पी। प्रेजेन्टले चाहिँ मान्छेलाई खुसी दिलाउँछ अरे कि कसैलाई उपहार पाउनु, उपहार दिनु भनेको चाहिँ त्यो चाहिँ फर्स्ट एकदम ह्याप्पी खुसी ल्याउँछ अरे क्या मान्छेलाई,
हस्,
दिनेलाई पनि लिनेलाई पनि।
लिनेलाई पनि।
सधैँभरि खुसी रहनुहोस्।
Thank
धेरै
हजुर, thank you,
you,
धेरै धन्यवाद यहाँलाई।
thank you.
thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद यति जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्, सबैको भलो होस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद।
बारदरी भनेको चाहिँ बारदरी र प्रकाश सुवेदी सो चाहिँ एक अर्काको परिपूरक जस्तो लाग्छ। जबदेखि हामीले यो सो स्टार्ट गऱ्यौँ तबदेखि बारदरी परिवारको हामीलाई विशेष स्नेह प्राप्त भएको छ। बारदरी परिवारलाई धेरै धेरै धन्यवाद। यो अनामनगरमा छ, यसको अर्को आउटलेट शङ्खमूलमा पनि छ, जता पनि भिजिट गर्न सक्नुहुन्छ। इन्टेरियर मात्रै होइन, यसका खानाहरू पनि स्वादिष्ट छन्। हाँडी बिरयानीका लागि हाँडी बिरयानी जानुहोस्, तर अन्य रेस्टुरेन्टको मजा लिन चाहनुहुन्छ भने बारदरी छँदैछ। बारदरीलाई धेरै धेरै धन्यवाद। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.